त। अब क्लास भइराख्दाखेरि चाहिँ म सबैको माइकहरू चाहिँ म्युट गरिदिन्छु है, पछि हजुरहरूलाई नै रेकर्डिङ हेर्दाखेरि हल्का डिस्टर्बेन्स नहोस् भनेर। अनि केही कुराहरू सोध्नु परेमा चाहिँ हजुरले ह्यान्ड रेज गरेर सोध्न सक्नुहुन्छ है, अथवा यहाँ इनबक्समा च्याट बक्समा पनि लेख्न सक्नुहुन्छ है त।
हस् हस्।
ओके, म स्क्रिन सेयर गरेँ है त। स्क्रिन एकचोटि हामी अब यो 4 दिनमा चाहिँ हामीले के के कुराहरू सिक्छौँ त है, एकचोटि हामी यसो सिलेबस पनि हेरौँ है। हामीले अब यो 4 दिनमा के के कुराहरू कभर गर्छौँ त है। हामीले अब च्याट जिपिटी चलाउन सिक्छौँ, जिमिनी चलाउन सिक्छौँ है। जिमिनीमा अब न्यानो बनाना युज गरेर फोटोहरू एडिट गर्न सिक्छौँ है। अनि गुगल एआई स्टुडियो पनि युज गर्न सिक्छौँ है। अनि हामी लगभग अब जुनै पनि एडहरू कसरी बनाउने त है, त्यो कुराहरू पनि हेर्छौँ है। अनि त्यसपछि अब न्युज च्यानलहरू, एनिमेसन भिडियोजहरू भयो है, युजिसी एडहरू भयो हैन। अनि त्यसपछि अब क्यानभामा डिजाइन कसरी गर्ने त हैन। अब क्यानभाको अब मजाले स्टेप बाई स्टेप हामी सिक्छौँ क्यानभा पनि है, कसरी चलाउने हैन, के के गर्ने, डिजाइनहरू कसरी गर्ने, लोगो, ब्यानर हैन, पोस्टरहरू कसरी बनाउने है, त्यो कुराहरू हामीले हेर्छौँ है। अनि त्यसपछि हामी एनिमेसन पनि हेर्छौँ ल है। हाम्रो एनिमेसन अब फुल्ली एउटा स्टेप बाई स्टेप हामीलाई एनिमेसन नआएर पनि हामीले एआईदेखि मजाले एनिमेसनहरू बनाउन सक्छौँ क्या है। अहिले त एआईको जमाना छ हैन, एआईले सबै काम कति सजिलो गरिदिएको छ क्या है। हामी अनि त्यसपछि एनिमेसन हेर्छौँ, पोडकास्टहरू हेर्छौँ है। अनि त्यसपछि डकुमेन्ट्री टाइपको भिडियोहरू कसरी बनाउने है, त्यो कुराहरू पनि हेर्छौँ हामीले है। अनि त्यसपछि क्यापकटहरू पनि सिक्छौँ ल। जस्तो अब स्टेप बाई स्टेप है, क्यापकट प्रोलाई कसरी युज गर्ने, त्यहाँदेखि कसरी हामीले भिडियोहरू मजाले एडिट गर्ने है, त्यो सबै कुराहरू हामीले सिक्छौँ है। अनि त्यसपछि लास्टमा चाहिँ हाम्रो फेसबुक एड पनि छ क्या है। अब जस्तै अब हाम्रो फेसबुक एडमा चाहिँ बजेटहरू कसरी लगाउने हैन, लोकेसन कसरी हैन, अडियन्स कसरी टार्गेट गर्ने, एउटा क्याम्पेन फुल्ली कसरी स्टेप बाई स्टेप हामीले एउटा क्याम्पेन क्रिएट गर्ने त है, क्रिएट गरेर हामीले कसरी लन्च गर्ने त त्यो एडलाई है, हो त्यो कुराहरू हामीले सबै कुराहरू चाहिँ यो 4 डेजमा चाहिँ मजाले कभर गर्छौँ है। आजको डे 1मा चाहिँ हामी जस्ट अब जिमिनीहरू हेर्छौँ है, फोटो एडिटिङ हेर्छौँ पहिला चाहिँ है। अब एआईदेखि कसरी हामीले फोटोजहरूलाई एडिट गर्न सक्छौँ त है। जस्तै अब अहिले त अब एआईको जमानामा हामीलाई फोटोसपमा गइराख्नै पर्दैन कि फोटो एडिट गर्नलाई। हजुरलाई फोटोसपको कुनै पनि नलेजै छैन, डिजाइनिङको कुनै नलेज छैन, हजुरलाई फोटो एडिटिङ केही जेरो नलेज छ भने नि हजुरले फोटोहरू एडिट गर्न सक्नुहुन्छ क्या है, एआईलाई युज गरेर है त। आज चाहिँ हामी त्यही अब फोटो एडिट गर्नेहरू हेर्छौँ है। अनि त्यसपछि हल्का क्यानभामा पनि जान्छौँ है। अनि त्यसपछि एउटा अब फ्लोमा चाहिँ जस्तै जुनसुकै एडहरू हामीले कसरी बनाउने आज हल्का छुन्छौँ है। अब हामी यो 4 डेजको क्लासमा हामीले त्यो कुराहरू चाहिँ धेरै नै हेर्छौँ। एआईदेखि भिडियोहरू बनाउनेतिर चाहिँ हामी हल्का फोकस धेरै गर्छौँ है। बट आज चाहिँ अलिकति हामी भिउ 3 पनि यसो हेर्छौँ क्या है। अनि भोलि पनि फेरि त्यसमै हामी कभर गर्छौँ है। ल है त, यही हो आजको डे 1मा चाहिँ हामीले फोटो एडिटिङ है, क्यानभा पनि यसो हेर्छौँ है। अनि त्यसपछि हाम्रो एड कसरी बनाउने हैन, जस्तै पनि एड, न्युज च्यानल, पोडकास्ट जे भए पनि है त, त्यो कसरी बनाउने। डे 2मा त हामी क्यानभाहरू हेरिहाल्छौँ है, मजाले यसरी हेर्छौँ है त। डे 3मा चाहिँ हाम्रो अब लगभग सबै कुराहरू एनिमेसनको कुराहरू आउँछ है। अनि डे 4मा त हामी फेसबुक एडहरू, डकुमेन्ट्रीहरू मजाले हेरिहाल्छौँ है। अनि त्यसपछि यो कोर्समा चाहिँ हामीले जिमिनी हेर्छौँ, न्यानो बनाना हेर्छौँ, गुगल भिउ 3 हेर्छौँ, क्यानभा हेर्छौँ होइन, 11 ल्याब्स, सुनो एआई, एजेन्ट, क्यापकट, यो कुराहरू चाहिँ मजाले कभर गर्छौँ है।
सो ल अब हामी त्यसतिर जाउँ। हामी नोटहरू पनि सबै प्रोभाइड गरिदिन्छौँ है। हामीले अब यो मैले जस्तै सिकाउँदै जाँदाखेरि अब म जेमिनीमा गएँ है त। हामी आजकोमा चाहिँ धेरै कुराहरू नहेरौँ, जस्ट स्टेप बाई स्टेप सजिलो गरेर मजाले जाउँ है त। फर्स्ट अफ अल चाहिँ अब एआईबाट हामीले आफ्नो फोटोजहरूलाई कसरी एडिट गर्ने त है। गुगलमा गएर हामीले जेमिनी टाइप गर्ने ल है। जेमिनीमा हाम्रो न्यानो बनाना भन्ने मोडल छ क्या है, हो त्यसलाई चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ क्या होइन। ओके ल, ओके जेमिनी यसरी जाउँ है। एन्ड यो जेमिनीको अफिसियल साइट हो यो चाहिँ है त, यो चाहिँ अफिसियल साइट भयो है। बट यहाँनिर मेरोमा चाहिँ हाम्रो प्रो लेखिरहेको छ क्या है, हजुरहरूकोमा चाहिँ छैन होला कि प्रो है। अब जेमिनी प्रो लियो भने हल्का एडभान्टेज पनि हुन्छ होइन, अलिकति स्पिड अप पनि हुन्छ है। हामीले यो सबै कुराहरू हेर्न मिल्छौँ क्या। जस्तै अब क्रिएट भिडियोज होइन, हामीले यहीँदेखि पनि भिडियोजहरू बनाउन सक्छौँ क्या, बट यो फ्रीमा चाहिँ हुँदैन। यो जेमिनी हामीले प्रो चाहिँ लिनुपर्छ क्या है, बट यो क्लासमा लिनु पर्दैन है त। म हजुरहरूलाई चाहिँ जेमिनी बिजनेसबाट चाहिँ सिकाउँछु कि है, त्यसबाट पनि कसरी गर्ने त्यो कुराहरू पनि हामीले अहिले हेर्छौँ है। जस्तो अहिलेको लागि चाहिँ हामीले फोटो एडिट गर्दाखेरि त अब यही नर्मल्ली हामीले यही जेमिनीलाई युज गर्दा पनि भइहाल्छ है त। अब जस्तै हामीले यो जेमिनीमा धेरै कुराहरू छ है। अब हामीले मजाले वेबसाइटको जस्तै ल्यान्डिङ पेजहरू डिजाइन गर्न सक्छौँ होइन, धेरै कुराहरू छ। बट आजकोमा चाहिँ सिम्पली हामीले यो जेमिनाईदेखि फोटोजलाई चाहिँ कसरी एडिट गर्ने हेरौँ है त। अब यो म बिस्तारै सिकाइहाल्छु हजुरहरूलाई, बट आजकोमा चाहिँ यही मात्र है त। जस्तै यहाँनिर प्लस साइन देख्नु भएको छ नि है, हामी प्लस साइनमा यसरी क्लिक गरेर है यसरी अपलोड फाइल है, अनि त्यसपछि एउटा हामी फाइल अपलोड गर्छौँ है त। जस्तै एउटा फोटो है त, सबै भयो भने एउटा फोटो चाहिँ हामी अपलोड गरौँ है त। जस्तै एउटा फोटो लियौँ ल, जस्तै एउटा फोटो हेरौँ है, जस्तो एउटा फोटो भन्नाले के यही फोटो लिएँ है त मैले। जस्तो यसरी आफ्नै एउटा फोटो लिने होइन, त्यसपछि हामीले त्यसलाई कसरी मजाले एडिटहरू गर्न सक्छौँ त्यो एकचोटि हेरौँ है त। अब हामीले यो फोटोजलाई हामीले जेमिनीमा अपलोड गरिसकेपछि चाहिँ है, यहाँनिर अपलोड गरिसकेपछि यहाँनिर टुल्समा यसरी क्लिक गर्ने ल। टुल्समा क्लिक गरिसकेपछि हामीलाई त फोटोजहरू एडिट गर्दैछौँ भने हाम्रो यहाँनिर क्रिएट इमेजेस भनेर यहाँनिर यसरी सिलेक्ट गर्ने है त। यो चाहिँ हाम्रो न्यानो बनाना प्रोको मोडल सिलेक्ट भयो क्या। हामीले न्यानो बनाना मोडललाई नै युज गरेर फोटोजहरूलाई एडिट गर्नुपर्ने हुन्छ है। जस्तै यो न्यानो बनाना भनेको चाहिँ फोटोसपको एडभान्स भर्जन भनौँ न है। फोटोसपमा जस्तै हामीले गएर कामहरू गर्छौँ नि, हो यसले त्यस्तै मजाको कामहरू गरिदिन्छ क्या है। अहिलेको यो फोटो अब न्यानो बनाना आएदेखि हामीले फोटोसपमा खासै नगए नि मजै छ है, मजाले यहीँदेखि एडिट गर्न सक्छौँ है। जस्ट आफ्नो फोटोलाई यसरी अपलोड गरिदिइसकेपछि अब यस्तै फोटोजमा के केहरू चेन्जेस गर्ने हो त है। जस्तै अब ड्रेसको कलर चेन्ज गर्ने हो कि, जस्तै कलर चेन्ज टु रेड गरिदिउँ ल एकछिन है त। यहाँ हेर्नुहोस् है, म यसको फुल नोटहरू पनि दिन्छु हजुरहरूलाई है, मसँग नोटहरू पनि छ। त्यही त यो एकचोटि म यो सरर देखाइदिन्छु अनि हामी नोट अनुसारले जान्छौँ है। मैले यत्तिकै यसरी नै केही नलेखिकन यसरी नोटहरू नबनाइकन यसरी गइदियो भने हजुरहरूलाई अलिकति गाह्रो हुनसक्छ क्या। भिडियो मात्र हेरेर हजुरहरूले अलिकति गाह्रै हुन्छ। सो हेर्न सक्नुहुन्छ ल।
जस्तै मैले यो ड्रेस अलिकति रेड कलर गरिदिएँ क्या, हेर्नु यहाँ माथि हेर्ने भए यसको कलर यस्तो छ ब्ल्याक ग्रे होइन, अनि तल हामीले रेड गरिदियौँ क्या है। फोटोजमा हामीले यसरी जे कुरा पनि चेन्ज गर्न सक्छौँ क्या। हामीलाई यो यसको कलर चेन्ज गर्नलाई फोटोसपमा गएको भए हामीलाई कति टाइम लाग्थ्यो होला है। अब कोही ग्राफिक डिजाइनर हुनुहुन्छ भने त उहाँहरूलाई नै काम लागिहाल्छ होइन। कुनै प्रोडक्टको कलर चेन्ज गर्नु पर्यो है, फोटोसपमा गएर सिलेक्ट गरेर अब के के गर्नु पर्थ्यो, अलिकति टाइम त लाग्थ्यो है। अब हेर्नुहोस् त यहाँनिर एआईले सेकेन्ड्समै हजुरको कलर चेन्ज गरिदियो क्या फोटोको, हेर्नु त ड्रेसको कलर कुनै एङ्गलबाट पनि देखेको छ यो कि हामीले चेन्ज गरेको भनेर छैन नि। अब फोटोसपमा हामीलाई यति दिमाग दुखाउनु पर्थ्यो नि यो कलर चेन्ज गर्नको लागि, यो हाम्रो एक्ज्याक्टली रेड म्याचै भएर आउन्न थियो कि है। के सरी क्वेसन के भन्नुपर्छ, ओके क्लियरली बुझिनँ ल हजुरले भनेको चाहिँ। हेर्नु ल, जस्तै यहाँनिर अब यो कपडाको यो कलर चेन्ज भयो क्या है। जस्तै हामीले जे कुरा पनि चेन्ज गर्न सक्छौँ क्या, जस्तै ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्छौँ क्या है। जस्तै यसरी ब्याकग्राउन्ड चेन्ज, अब कहाँनिर राख्ने हो त्यो अहिले नराखौँ, यत्तिकै ऱ्यान्डमली ब्याकग्राउन्ड राखिदिन्छ है त। अहिले एआईहरू कति एडभान्स भइसक्यो क्या है। जस्ट हामीले एआईलाई चाहिँ मजाले चलाउन जान्नुपर्ने हुन्छ है, हाम्रो काम एकदमै सजिलो गर्छ है। डिजिटल मार्केटर हुनुहुन्छ अथवा ग्राफिक डिजाइनर स्टुडेन्ट जो पनि है त, मजाले हजुरले एआईलाई प्रयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँनिर अब ब्याकग्राउन्ड पनि चेन्ज गरिदियो लाइक एन्ड यो है त। फेसमा कुनै चेन्जेस छैन है, बट कपडा अनि ब्याकग्राउन्ड हामीले मजाले चेन्ज गर्न सक्यौँ है। अब जस्तै यहाँनिर हेयर हामीले फोटोजमा यसरी मजाले हामीलाई के चाहिँ फोटोमा चेन्ज गर्नु छ जस्ट यहाँनिर लेखिदिने है, मजाले हजुरको त्यो एडिट भएर आउँछ है त। के छ यो पछि म हजुरहरूलाई चाहिँ नोटबाट सिकाउँछु है, एन्ड यो नोट्स म सेयर गरिदिइहाल्छु ल ग्रुपमा है त। हेर्नुहोस् त यहाँनिर मैले कपाल अलिकति मात्र लामो बनाइदिनु भनेर भनेको थिएँ, अनि यहाँनिर हेर्न सक्नुहुन्छ कपाल माथिको हेर्नु अलिकति छोटो छोटो जस्तो देखाएको छ, बट अलिकति मात्र है, धेरै छैन बट अलिकति है। यहाँनिर हामीले कपाललाई पनि हल्का लामो बनाउन सकियो क्या, बट यहाँनिर हामीले एडिट गरेको जस्तो देखिएको छ छैन नि होइन। सो पर्खिनुहोस् ल, म यो एउटा नोट छ कि त्यहाँबाट म सिकाउँछु है हजुरहरूलाई। त्योभन्दा पहिला चाहिँ म यो नोट पनि हालिदिन्छु अनि सजिलो हुन्छ है त। यो चाहिँ नोट हो, म ग्रुपमा हालिदिन्छु है, एन्ड नोटबाट एकछिन जाउँ है त। सो हेर्न सक्नुहुन्छ कि हामीले ब्याकग्राउन्ड पनि चेन्ज गऱ्यौँ है, अनि कपालको यो पनि चेन्ज गऱ्यौँ है, सबै कुरा के। अब यहाँनिर मान्छे पनि एड गर्न मिल्थ्यो कि हामीले है। जस्तै यहाँनिर हल्का यो हल्का मिल्दैन होला, अर्को मान्छे अट्छ र रोक्नुहोस् है त। है त, यसको यो है त। हामीले जे कुरा पनि चेन्जेसहरू गर्न सक्छौँ कि है। अहिले त एआई यति एडभान्स भइसक्यो कि अब है केही भन्नै सकिँदैन। अब रियल हो कि एडिट गरेको हो कि अलिकति छुट्याउनै गाह्रो हुन्छ है। सरी है त भन्दैछ।
ओके, यहाँनिर हेर्नु त मान्छे पनि एड गरिदियो क्या है, बट यो फेस सेम छ है। है यहाँ हेर्नुहोस् त, यहाँनिर कहीँबाट पनि जोडिएको जस्तो देखिएको छ र छैन नि है। हामीले यो स्टाइलले यो मजाले एआईलाई युज गरेर यस्तो यस्तो फोटोजहरू बनाउँ। यहाँनिर फेस हाम्रो दुईटाको फोटो फेस हुन्छ नि, अब दुइटैको अब लगाउन पनि मिल्थ्यो कि, हाम्रै फोटोको हाम्रै फेसको लगाउन मिल्थ्यो कि यहाँनिर है। जस्तै अब हेर्नु त कस्तो मजाको हेर्नु न। अब एआईहरू यति एडभान्स भइसक्यो क्या है। हेर्नुहोस् अब यसरी अब मजाले हामीले यसरी एडिट गर्न सक्यो एआईलाई युज गरेर है। कुनै एङ्गलबाट नै यो एडिट गरेको जस्तो छ त। यहाँ हेर्नुहोस् है, यो मान्छे भयो होइन, अनि यो सिङ्गल थियो क्या है। यहाँनिर अनि अर्को मान्छेलाई एड गरिदियो है। एन्ड यसको हामी ब्याकग्राउन्ड चेन्ज गरिदिन सक्छौँ फेरि होइन, जस्ट ब्याकग्राउन्ड चेन्ज ल, नेपालको चाहिँ पनि लोकेसनमा जान्छ है। हामीले यसरी चाहिँ मजाले फोटोजहरू मजाले एडिट गर्न सक्छौँ है। हामीलाई फोटोसपमा जानै पर्दैन क्या फोटोहरू एडिट गर्नको लागि। अब हेर्नुहोस् त, यो फोटोसपमा गएर यो मान्छेलाई यसरी जोड्न अलिकति गाह्रै छ क्या। अब प्रोफेसनल ग्राफिक डिजाइनरले नै यो अलिकति गाह्रै हुन्छ क्या है। अब हेर्नुहोस् त, यो कपाल भयो है, अलिकति लामो बनाउने छोटो बनाउने होइन, कसैको कपाल अलिकति छोटो छोटो छ भने अलिकति लामो बनाइदिने फोटोजमा है। अब यस्तै अब पासपोर्ट साइज फोटोजहरू बनाउने सबै कुराहरू हामीले मिल्छ है। यसरी यसरी है, सबै हामीले मजाले एडिट गर्न सक्छौँ क्या है। अब हामी नोटबाट जाउँ ल एकचोटि। हेर्नुहोस् है, यहाँनिर मैले यो स्टेप बाई स्टेप लेखिदिएको छु है। पहिला सुरु चाहिँ जेमिनीमा जाने, आफ्नो फोटोजहरूलाई अपलोड गर्ने होइन। अनि त्यसपछि यहाँ बेसिक एडिटिङ प्रम्प्टहरू दिएको छु मैले है। जस्तै यहाँ नेपालीबाट लेख्दा पनि हुन्छ मजाले है। हजुरलाई इङ्ग्लिसबाटै लेख्नुपर्ने होइन, इङ्ग्लिसबाटै कमान्डहरू दिनुपर्ने त्यस्तो कम्पलसरी हुँदैन है। मजाले हजुरले आफ्नै भाषाबाट, जस्तै हामीले फेसबुकहरूमा च्याटिङ गर्छौँ नि, हो त्यही स्टाइलले हजुरले एआईहरूसँग पनि च्याटिङ गर्न सक्नुहुन्छ क्या है। मलाई चाहिँ यो कुरा चेन्ज गर्नु पर्यो, मलाई यो कुरा चाहियो होइन, यो कुरा मिलेन, यो यस्तो बनाइदिनु पर्यो। जस्ट सिम्पल क्या, हाम्रै जस्तै नेपाली ल्याङ्ग्वेजकै जस्तै फेसबुकहरूमा च्याटिङ गर्छौँ नि, हो त्यही स्टाइलले च्याट गर्दा पनि हुन्छ क्या है। जस्तै यहाँनिर हेर्नुहोस् है, फोटोजमा हामीलाई ब्राइटनेस र कलर हल्का कम छ भने हामीले त्यो मिलाउन सक्छौँ है। फोटोसपमा पनि मिलाउन सक्छौँ, तर हामीलाई फोटोसप आउँदैन नि त, हामीलाई एआई आउँछ नि त अहिले त होइन। जस्तै अब यहाँ ब्राइटनेस र त्यो कलर मिलाउनको लागि यो है, यो फोटोमा अलिकति ब्राइटनेस बनाइदियो, कलर अलिकति इम्प्रुभ गरिदियो भनेको छ यहाँनिर, नेपालीबाटै भनेको छ है। जस्तै यहाँनिर अब यहाँनिर जाने है, फेरि सुरुदेखि देखाइदिन्छु ल। अब हामी नोटमा छौँ, सो यहाँनिर प्लस साइनमा यसो क्लिक गर्ने होइन, एन्ड त्यसपछि एउटा फोटो जुनै पनि लिने क्या है त। जस्तै पर्खिनुहोस् ल कतै, ओके यो है त। ओके यहाँनिर यो मेरो फोटो भयो, लाइक यो मेरो फोटो चाहिँ होइन, बट ऱ्यान्डम फोटो हो है। सो यसरी मैले यहाँनिर यो कमान्ड दिएँ होइन, जस्तै यो प्रम्प्ट हो नि त, यो दिएँ मैले होइन। त्यसपछि यहाँनिर टुलमा चाहिँ हामीले क्रिएट इमेजेस चाहिँ गर्ने भन्ने हुन्छ है। यसले चाहिँ हामीले न्यानो बनाना मोडललाई चाहिँ यसरी सिलेक्ट गरेको हो है त। जस्तै यहाँनिर इन्टर गरिदिने ल। अब यसको हाम्रो ब्राइटनेस हल्का कलरहरू इम्प्रुभ भएर आउँछ ल है, यस्तो हुन्छ। एन्ड अर्को चाहिँ यहाँनिर हामीले सबै कुराहरू एडिट गर्न सक्छौँ, जुन जुन कुरा हामीले फोटोसपमा हाम्रो फोटोजमा एडिट गर्न चाहिन्छ नि त्यो सबै कुराहरूमा यहाँ लेखिदिएको छु यहाँ मैले। जस्तै ब्याकग्राउन्ड स्टुडियो टाइप चाहियो कि हजुरलाई होइन, त्यो पनि यहाँनिर यो कमान्डलाई कपी गर्ने होइन, एन्ड फोटो अपलोड गर्ने जेमिनीमा, अनि त्यसपछि मजाले स्टुडियो टाइपमा बनाइन्छ है त। अनि त्यसपछि हजुरको फेस अलिकति क्लियर गर्ने, स्मुथ गर्ने होइन, हल्का हुन्छ नि अब पिम्पलहरू आएको हुन्छ फेसमा हैन, दाग धब्बा अलिकति धेरै हुन्छ नि त हैन, हल्का त्यसलाई अलि सफा गर्न पाए कति रमाइलो हुन्थ्यो है। अब त्यो सफा गर्नको लागि हामीलाई फोटोसपमा जानुपर्छ, बट फोटोसप हामीलाई आउँदैन है। अब हामीले अब एआईलाई युज गरेर आफ्नो फेसहरूमा पनि जुन पिम्पल्सहरू हुन्छ त्यो कुराहरूलाई हामीले रिमुभ गर्न सक्छौँ क्या, फेसलाई अलिकति राम्रो बनाउन सक्छौँ क्या है। अब जस्तै यहाँनिर फोटोलाई हल्का साफ बनाउने हैन, अनि ब्याकग्राउन्ड जुन अब ब्याकग्राउन्ड ब्लर टाइप हुन्छ नि हैन, जस्ट अब सब्जेक्टमा मात्र फोकस हुन्छ नि, हो त्यो टाइपको बनाउन मिल्यो है। जस्तै अब क्यामेराहरूले खिच्छ नि, हो त्यो टाइप पनि बनाउन मिल्यो। बस एडिट हो, जस्तो हाम्रो कमान्डमै भर पर्छ क्या है। अब फोटोलाई कुन कसरी एडिट गर्ने, कुन टाइपमा बनाउने हामीले हैन। जस्तै यहाँनिर ब्याकग्राउन्ड ब्लर भयो हैन, एन्ड स्किन टोन पनि ब्यालेन्स गर्न मिल्छ। अब हल्का स्किन हल्का न त्यो छ भने त्यसलाई त्यो नेचुरल टाइपमा बनाउन मिल्यो है। यो सबै यो प्रम्प्टहरू चाहिँ मैले हजुरहरूलाई चाहिँ भनेर सजिलो हुन्छ भनेर मैले यो बनाइदिएको छु क्या है। हजुरहरूले यहाँ आएर ट्राई गर्न सक्नुहुन्छ हैन, मजाले है त। जस्तै लाइटिङ इम्प्रुभ गर्ने भयो हैन, दाग धब्बा हटाउने भयो हैन, सोसल मिडियाको लागि हल्का अब इमेज बनाउनु पर्यो भने त्यो पनि मिल्यो है। यसरी यहाँनिर क्लिक गरेर है त, हल्का अब जुन फोटोजमा हुन्छ नि हल्का ग्लो आउँछ नि अनुहारमा हैन, हो त्यो टाइपको पनि बनाउनु मिल्यो कि है। जस्तो अब हुन्छ नि फोटोमा कस्तो अनुहारमा पुरै स्किनमा ग्लो आइरहेको हुन्छ नि, हो त्यो टाइपले पनि बनाउनु मिल्छ कि। बट यसको लागि हामीलाई फोटोसप जानु पर्दैन कि, हामीलाई एआईमा जाने कि हैन, हामीलाई एआई चलाउनु आउनुपर्ने हुन्छ क्या है त। जस्तै यहाँनिर यसरी कमान्डलाई त्यो गरेर है, जस्ट यसलाई रिप्लेस गरिदिउँ ल यो कमान्ड, अनि फोटो अपलोड गरिदिउँ है त यसरी, अनि इन्टर है त। हेर्नुहोस् है, सिम्पल छ है। मैले त्यस्तो त्यो गरेको पनि छैन गाह्रो गरेर, जस्ट सिम्पली हामीले नोटहरू पनि बनाइदिएको छौँ है। एभ्री च्याप्टरको हजुरले नोट चाहिँ पाउनुहुन्छ क्या कम्पलसरी है, प्लस भिडियो रेकर्डिङ पनि पाउनुहुन्छ नि है। क्लास सकिने बित्तिकै हजुरले भिडियो रेकर्डिङ पाउनुहुन्छ है त। ओके, यहाँ हेर्नुहोस् है, यसरी हामीले फोटोजहरू मजाले एडिट गर्न सक्छौँ क्या है। हजुरलाई पोस्टर बनाउनु पर्यो, प्रोडक्टको फोटोज बनाउनु पर्यो, जस्तै पनि हजुरलाई बनाउनु पर्छ नि, हामीले त्यो सबै इजिली बनाउन सक्छौँ है। अब लोगो बनाउनु पर्यो, पोस्टर बनाउनु पर्यो सोसल मिडियाको लागि हैन, त्यो सबै हामीले यहीँदेखि गर्न सक्छौँ है। यसरी नै त्यो यो हुन्छ। यसलाई अलिकति लोडिङ लिएर छ मेरो त्यो रिफ्रेस, यसलाई म अर्को आइडी स्विच गर्छु म यो। ओके, सिम्पली प्लसमा जाने है, अनि फोटोज अपलोड गर्ने, सिम्पल छ है। हामी यसमा अझै पनि डिपमा जान्छौँ है। अब आजको लागि चाहिँ हामीले जस्ट फोटोजलाई पनि एडिट गर्न सक्छौँ है भनेर चाहिँ यसरी यहाँदेखि गएर गर्दैछौँ है त। जस्तै यहाँनिर यो अपलोडेड एन्ड क्रिएट इमेज है, सरी हामीले स्टेप बाई स्टेप नै जाँदैछौँ। धेरै अब आजै धेरै कुराहरू चाहिँ अब ओभरलोड हुन्छ क्या है। सो त्यही भएर आज यो अनि भोलि अर्को है, त्यसरी चाहिँ जान्छौँ है त। हेर्नुहोस् है, बन्दैछ है त यो फोटोलाई अलिकति अर्कै त्यो गर्दैछ ल। ओके, सो अब हामी अर्कोमा आउँ ल।
जस्तै यो ग्लो भइहाल्यो, अनुहारको हल्का मेकअप जस्तो देखाउने होइन, देखाउनु हुँदैन, जस्तो अब ग्लो इफेक्ट हुन्छ नि त्यो लगाउने। एन्ड यो भइहाल्यो हाम्रो बेसिक एडिटिङहरूको, फोटोजमा हल्का फुल्का बेसिक एडिटिङहरू के के कुराहरू हुन्छ, सो त्यो यो भइहाल्यो है। हल्का अब पिम्पल्सहरू छ भने सबै हटाउने, ब्याकग्राउन्ड चेन्ज गर्ने, अब ड्रेसहरू अब हजुरलाई अब चेन्ज गर्नु मलाई जुन अब हजुरले यसो यहाँ यसो पिन्ट्रेस्टमा गएर हजुरले सर्च पनि गर्न सक्नुहुन्छ होला। जस्तै यहाँनिर यसो पिन्ट्रेस्टमा गएर हजुरले ड्रेसेसहरू पनि सर्च गर्न सक्नुहुन्छ है। जस्तै अब यही फोटोजहरूलाई अब हजुरको फेस लगाउन सक्नुहुन्छ है। अब यो फोटोजमा हजुरको फेस होइन रिप्लेस गर्ने है, सबै कुराहरू मिल्छ क्या। जस्तै अब यो फोटोमा यसको पहिला सुरु प्रम्प्ट निकाल्ने है, त्यसपछि यो फेस लगाउने है आफ्नै। हजुरलाई कुनै लुगा मन परेको छ भने यसो सर्च गर्न मिल्यो क्या, यसरी ड्रेस यसरी। अब यो फोटोजहरूमा हाम्रो आफ्नै फोटोको त्यो फेस पनि लगाउन मिल्यो है। अब यो ड्रेस मन पऱ्यो भने यो ड्रेसलाई कपी गर्न मिल्यो है। जस्तै यहाँनिर हजुरहरूले ड्रेसेसहरूको यसरी फोटोजहरूलाई लगेर हो यो फोटो यो ड्रेस छ नि, हो यो ड्रेसलाई लगेर पनि उयो गर्न मिल्छ क्या है, यहाँ गएर बनाउन मिल्छ है त। जस्तै यहाँनिर एकचोटि नोटबाट एकचोटि हेरौँ ल। जस्तै यहाँनिर अब एडभान्स फोटो एडिटिङको प्रम्प्टहरू पनि छ क्या है। यहाँनिर अब मुभी लुक होइन, जस्तै अब सबै कुरा छ क्या है। यहाँनिर हेर्नुहोस् त, जस्तै यहाँनिर कपी गरेर हजुरहरूले उता गएर पेस्ट गर्न सक्नुहुन्छ क्या है। जस्तै यहाँनिर पेस्टेड, हामीले फोटो चाहिँ माथि अपलोड गरिसकेको छ ल। म यो जेमिनीको अब प्रो भर्जन कसरी युज गर्ने त्यो म अहिले एकछिनमा सिकाउँछु है त हजुरलाई है त। एन्ड अब हल्का चेन्ज गरेर सके यो कलरमा चाहिँ यस्तो इफेक्ट चाहिँ देखाएको छैन, पर्खिनुहोस् ल। अब जस्तै स्टुडियो फोटोसुट भयो है, यो सबै ट्राई गर्न सक्नुहुन्छ ल हजुरहरूले। अब यो काम भनेको चाहिँ हजुरहरूको है त। हजुरहरूले अब यस्तै अब आफ्नो फोटोलाई लगेर हजुरले एडिट गर्न ट्राई गर्ने के है, मजाले है त। जस्तै अब यहाँनिर प्रो लेभल रिटच भयो होइन, हल्का स्किन टेक्स्चरहरू राम्रो गर्ने है, अनि त्यसपछि लाइटिङ मिलाउने सबै कुराहरू यो लग्नु भने चाहिँ हजुरको पर्फेक्टली बन्छ क्या है। जस्तै यहाँनिर अब अर्कोमा आउँ ल। अब हाम्रो फोटो छ होइन, दुईजनामा अब सेल्फी हानेको जस्तो देखाउने है। अब यहाँनिर हेर्नुहोस् ल, यो प्रम्प्टलाई लग्ने, यहाँनिर अब यो दुईवटा फोटोलाई रियलिस्टिक सेल्फी जस्तो बनाइदियो भनेको छ कि है। यहाँनिर आएर हामी अब फोटोलाई यसरी अपलोड गऱ्यौँ ल, अनि आफ्नो फोटो अपलोड गर्ने यसरी, अनि फेरि अर्को पनि फोटो अपलोड गर्ने ल। अब जस्तै हिरोको फोटो भयो यहाँनिर यसरी अपलोड गर्ने क्या है। एन्ड हामी यो प्रम्प्ट दिने क्या है। फर्स्ट अब हेर्नु है त, यहाँसम्म बुझिरहनु भएको छ कि छैन एकचोटि भन्नुहोस् त ल। ओके, एकचोटि च्याट बक्समा यसो लेखिदिनु होला है, बुझ्नु भएको छ कि छैन। सो त्यही अनुसारले हामी अगाडि बढ्छौँ है। Okay, image editing is not supporting in my Gemini. हजुरको जेमिनीमा किन सपोर्ट गरेन है, सबैकोमा गर्नुपर्ने हो। म अहिले त्यसको सल्युसन पनि निकालिदिइहाल्छु है त।
मजाले बुझिरहेको छौँ सर। ओके ल है त, सबैजनाले अलराइट। ओके ल, सबैजनाले बुझ्नु भएको छ है त। सो हामी अगाडि बढ्छौँ है। सरलाई फेरि लास्टमा टास्क पनि दिनुपर्ने हुन्छ। जस्तै यो दुईवटा फोटोलाई यसरी हामीले यसरी पनि गर्न सक्छौँ है, यसरी लगाएर होइन। यसरी अब आफ्नो फोटो लगाउने, अब साथी कोही छ भने यसरी हामीले दुईजना जोडेर यसरी फोटोजहरू पनि बनाउन सक्छौँ है। अब एउटा अर्को लिउँ ल, जस्तै एउटा फोटो भयो होइन, एन्ड अर्को कुनै छ कि हेरौँ है। जस्तै फोटो लिइदिउँ ल। अब हामीसँग अरू पनि प्रम्प्टहरू छ, यो मात्र होइन है त। जस्तै सिनेमेटिक हिरोज, सरी कपी गरेर होइन, जस्ट यहाँनिर भनेर पेस्ट गरिदिने क्या है। अब यो दुईटा फोटोलाई कम्बाइन गरेर एउटै फोटो बनाइन्छ है त। है बन्दै गर्छ। एन्ड हाम्रो यही भइहाल्यो। त्यो सबै प्रम्प्टहरू हजुरले ट्राई गर्न सक्नुहुन्छ, बट आफ्नै हिसाबले पनि अब फोटोजहरूमा के के कुरा चाहिँ अब चेन्ज गर्नु मन छ है, हजुरले मजाले चेन्ज गर्न सक्नुहुन्छ है। जस्तै यो यिनीहरू भइहाल्यो होइन। एन्ड यो तलको चाहिँ हल्का नोट जस्तै हो होइन, हल्का प्रम्प्टहरू कसरी उत्यो गर्ने भनेर हजुरले यो पनि पढ्न सक्नुहुन्छ है त। सबै नेपालीबाट लेखिदिएको छ होइन, मजाले बुझ्नुहुन्छ होला है। अब कुनै पनि इङ्ग्लिसमा छैन है, जस्ट नेपाली रोमनमै छ। सो हजुरले मजाले बुझ्नुहुन्छ है त, एकचोटि हेर्नु होला है। एन्ड मेरो फोटो निकाल्दैछ, don't worry. यसरी मजाले हाम्रो जस्तै साथी छ भने दुइटा यसरी जोडेर यसरी फोटो खिच्न मिल्यो होइन। सँगै फोटो खिच्न पाएन भने मजाले एआईबाट यसरी सँगै फोटो खिचेको यसरी बनाउनु मिल्यो है, मजाको छ है त। अब हेर्नुहोस् त, यो फेस चाहिँ हल्का मिलेछ है त, मजाले पर्फेक्टली है त। यसरी मजाले फोटोजहरू कम्बाइन गर्न मिल्यो है। अब कोही टाढा टाढा हुनुहुन्छ भने अब यसरी सँगै फोटो खिचेर यसरी हेर्न मिल्यो होइन, मजाले है त। एन्ड ल है त, यो भइहाल्यो है। एकचोटि यो ट्राई गर्नु होला है। हाम्रो आजको फोटो एडिटिङमा हाम्रो यति थियो है त। एआई यो मजाले है, हामीले यो न्यानो बनाना मोडललाई युज गरेर जस्तै पनि फोटोज एडिट गर्न सक्छौँ है। जस्तै मान्छेले पत्याउनै सक्दैन कि यो रियल हो कि फेक हो भनेर है। अहिले जस्तै भाइरल भएको छ नि टिकटकहरूमा होइन, एउटा बेबी डान्स गरिरहेको है, त्यो रियल हो कि फेक हो छुट्याउनै गाह्रो क्या, बट त्यो एआईले बनाएको हो है। त्यो पनि हामी हेर्छौँ है, त्यो कसरी बनाएको त्यो सबै कुराहरू हेर्छौँ है त। हजुरले अपडेटेड सबै कुराहरू पाउनुहुन्छ है। जस्तो अहिले भाइरल भइरहेको जुनै पनि टपिकहरू मजाले पाउनुहुन्छ है त। हामी त्यो सबै कभर गर्छौँ, don't worry. And हामीले यसरी एडिट गर्न मिल्यो होइन है त। जस्तै यहाँनिर अब यस्तो न्यू च्याटमा जाउँ ल है। सो सिक्रेट इमेज जस्तै हामीले पोस्टरहरू पनि मजाले क्रिएट गर्न सक्छौँ है। हेर्नुहोस् है, यो पछि चाहिँ हामी एउटा त्यो हेरौँ ल। जस्तै एआईबाट कुनै पनि इमेजहरू बनाउँछौँ नि, हल्का त्यो जुन स्किन हुन्छ नि त्यसको है, हल्का त्यो प्लास्टिक टाइपको आइदिन्छ क्या। जस्तै हामीले यसरी यो यस्तो पनि बनाउन सक्छौँ है, थम्बनेलहरू भयो, सबै कुराहरू हामीले बनाउन सक्छौँ है। जस्तै लोगो लोगो पनि बनाउनु। यो प्रम्प्टमा हामी अलिकति खेल्छौँ है पछि। आज हामी यति कुराहरू हेर्छौँ, भोलिकोमा हामी हल्का यो प्रम्प्टहरूलाई इन्हान्स गर्न पनि सिक्छौँ है। जस्ट हाम्रो यो जुन सिम्पल प्रम्प्ट हुन्छ त्यसलाई नै अझै हामीले राम्रो प्रम्प्ट कसरी बनाउने है, त्यो कुराहरू हामी हेर्छौँ है त। हामीले यहाँदेखि जे कुरा पनि मजाले एडिट गर्न सक्छौँ क्या, फोटो होस् होइन, पोस्टर, लोगो, ब्यानर, युट्युबको थम्बनेल जस्तो है, यसरी बनाइदिन्छ है सबै कुरा। अहिले त हामीलाई अब सबै कुरा सिक्नुपर्ने नै छैन क्या, जस्ट सिक्नुपर्ने भनेको हामीलाई एआई हो क्या है। हामीले एउटा कुरा सिक्यौँ भने हामीले सबै सिके जस्तै हुन्छ क्या। जस्तै हेर्नु, डिजाइनिङ हजुरलाई आउँदैन, बट हजुरलाई एआई आउँछ, एआईबाट डिजाइन कसरी गर्ने है त्यो आउँछ होइन। अब मार्केटिङ आउँदैन, बट हामीलाई एआई आउँछ, एआईदेखि मार्केटिङ कसरी गर्ने होइन। अब यस्तै हुन्छ होइन। अब भिडियोजहरू बनाउने है, हेर्नुहोस् सबै कुराहरू इजी छ क्या अहिले बनाउन है। यस्तै फेरि एकचोटि देखाइदिन्छु ल, अनि एकैछिन देखाइदिन्छु, अन्त हामी मुभ अन गर्नुपर्छ। जस्तै यही फोटोको हेर्नु है, यसमा चाहिँ यसको हेयरलाई यसरी हेरौँ है, लङ गरेर हेरौँ। यो फोटोको हल्का लामो कपाल भएको भए कस्तो देखिन्थ्यो होला त, एकचोटि हेरौँ है त। यही एउटा हेरौँ, त्यसपछि चाहिँ हामी जस्ट एआईबाट भिडियो कसरी बनाउने त्यो स्टेपमा जान्छौँ है। हामीले यो जेमिनीको धेरै कुराहरू बाँकी छ, त्यो म बिस्तारै हजुरलाई सिकाउँछु। सो आजकोमै अलि सबै कुरा सिकायो भने दिमागमा हल्का ओभरलोड हुन्छ कि है, त्यही भएर हामी बिस्तारै जान्छौँ है बुझेर। जस्तै हेर्नुहोस् त, अब मैले कपाल पाल्दा कस्तो देखिन्थ्यो होला भनेर यसो सोच्नु पर्यो है। यसो कपाल लामो बनाएर हेरौँ न त भने होइन, एआईमा आउने यसरी कपाल लामो बनाउने कस्तो देखिँदो रहेछ है, खासै राम्रो नदेख्ने रहेछ है। अब कपाल लामो नपालौँ होला, काटिदिउँ है। यसरी हामीले हेयर स्टाइल पनि मजाले चेन्ज गर्न सक्यौँ क्या। जस्तै अब कपाल काट्न जानु छ, कस्तो कपाल काट्ने होला त, सर्ट काटौँ कि हल्का राखौँ कि होइन। अब हामीले सिधै यहाँ फोटो अपलोड गर्ने आफ्नो, अनि त्यसपछि आफै हेयर स्टाइल चेन्ज गर्ने, कस्तोमा अलिकति राम्रो देखिँदो रहेछ त्यही स्टाइल काट्ने है। मजाको छ क्या एआई त है त। हेर्नुहोस् त यसरी, अब कपाल त कति लामो है, राम्रो नदेखिने रहेछ है त। हेर्नुहोस् त माथि कपाल छोटो थियो, झ्याप्पै पारिदियो कपाल एकैछिनमा है। यसरी बनाउनु मिल्यो है त। ल अब जस्तै अब हामी एडमा जाउँ ल, यसमा हामी फेरि भोलि एकचोटि रिटर्न आएर हेर्छौँ है, धेरै कुराहरू बाँकी छ कि यसमा। सो आजकोमा यतिमै हेरौँ है त। सो अब हामी जाउँ अब एडहरू कसरी बनाउने त है। जस्तै हजुरहरूले पनि त हाम्रो एडलाई देखेर क्लिक गर्नुभयो अनि आउनुभयो, हामीले पनि हाम्रो एड चाहिँ एआईबाटै बनाएको हो क्या। त्यस्तो एड हामीले कसरी बनायो होला त है, त्यो एकचोटि हेरौँ है। बेसिक कुराहरू पहिला जानौँ है त। सो है त, जस्तै अब हामीलाई एआई भिडियोजहरू बनाउनको लागि हामीले कुन वेबसाइट युज गर्ने त है। अब हामीले मेन चाहिँ हामीले युज गर्ने भनेको है फ्लो है त, फ्लो युज गर्छौँ ल। हजुरहरूकोमा अब फ्लोमा 100 क्रेडिट आउँछ, 5वटा भिडियो बनाउन मिल्छ है हजुरहरूले है। त्यतिमै हजुरहरूले प्र्याक्टिस गर्नु है। म हजुरहरूलाई अर्को मेथड पनि भनिहाल्छु, बट त्यो 100 क्रेडिट चाहिँ हजुरले 5वटा भिडियो बनाएर सक्नुपर्ने हुन्छ है त। एन्ड यसमा जाउँ, फ्लोमा यसरी आउने ल। कसको त फ्लो यसरी लगइन गर्नै आइरहेको थिएन है, हल्का प्रब्लम आइरहेको थियो, कुन चाहिँ सरलाई हो एक्ज्याक्टली याद भएन है। सो हेर्नुहोस् ल, अब फ्लोमा यसरी आइसकेपछि चाहिँ हामी है, अब जस्तै यहाँनिर हेर्नुहोस् है ल, अब जस्तै हाम्रो यहाँनिर फ्लो यसरी आउँछ ल। अनि फ्लोमा हामीले साइन इन कसरी गर्ने त भन्दा यहाँनिर तल लेख्नु भएको छ क्रिएट विथ फ्लो है त, यहाँनिर क्लिक गर्ने ल सबैजनाले है त। अनि त्यसपछि हजुरको अब यस्तो आउँछ क्या, यस्तो आउँदैन, बट हजुरको न्युली हो भने चाहिँ हजुरको यस्तो आउँदैन। पहिला चाहिँ हजुरको नेक्स्ट गर्ने अप्सन आउँछ, त्यसपछि कन्टिन्यू, बट कन्टिन्यूमा हजुरको कन्टिन्यू भइरहेको हुँदैन क्या है। मसँग नयाँ एकाउन्ट भएको देखाइदिनु हुन्थ्यो। ओके, कन्टिन्यू आउँछ, त्यसमा कन्टिन्यू हुँदैन क्या कति बेला होइन। त्यसको लागि हजुरले यसरी यो यसरी तल गर्नुपर्ने हुन्छ ल, यसरी तल गरेर कन्टिन्यू गर्नुहोस् है त। भएन भने एकचोटि भन्नु होला है। जस हाम्रो कन्टिन्यू गरिसकेपछि है हाम्रो फ्लोको इन्टरफेस भनेको यस्तो हुन्छ क्या है त। हाम्रो इन्टरफेस यस्तो भयो। एन्ड हाम्रो हेर्नुहोस् त यहाँनिर न्यू प्रोजेक्ट भनेको हुन्छ क्या, सबैकोमा यही भनेको हुन्छ है त। जस्तै यहाँनिर हामीले न्यू प्रोजेक्टमा यसरी क्लिक गऱ्यौँ भने है, न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि हाम्रो यो यस्तो इन्टरफेस खुल्छ अरे है त। एन्ड हाम्रो यहाँनिर हेर्नुहोस् त तल यहाँनिर हाम्रो प्रम्प्टहरू दिने सेक्सन हुन्छ क्या है। यहाँनिर हामीले प्रम्प्ट दिनुपर्ने हुन्छ क्या है। अब कस्तो टाइपको हामीलाई भिडियो बनाउने हो त हैन, त्यो हामीले प्रम्प्ट दिनुपर्ने हुन्छ। अहिले म भन्छु त्यो प्रम्प्टहरू कसरी बनाउने है। फर्स्ट अफ अल चाहिँ हामी फ्लोको एकचोटि हल्का ओभरभ्यू हेरौँ है त। अब जस्तै यहाँनिर हेर्नुहोस् त, अब टेक्स्ट टु भिडियो भनेको ठाउँमा चाहिँ हाम्रो टेक्स्टबाट हामीले भिडियो जेनेरेट गर्ने हो क्या। जस्ट हाम्रो टेक्स्ट दिएर हामीले मजाको भिडियो बनाउन सक्छौँ क्या है। अब जस्तै अब कति बेला त हामीलाई इमेजबाट नि त बनाउनु पर्ला नि त, आफ्नै इमेज आएर होइन भिडियो जेनेरेट गर्नु पर्ला नि त हामीले होइन। त्यसको लागि चाहिँ के गर्ने त हामीले, त्यसको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस् त, यहाँनिर क्लिक गरिसकेपछि हजुरको यस्तो इन्टरफेस आउँछ क्या, अप्सनहरू आउँछ क्या। अनि यहाँनिर फ्रेम टु भिडियो भनेको ठाउँमा यसरी क्लिक गरिदिने है। अनि फ्रेम टु भिडियो भनेको चाहिँ इमेज टु भिडियो जस्तै हो क्या, हामीले इमेजबाट भिडियो बनाउने हो क्या है। जस्तै यहाँनिर प्लस साइनमा छ नि, हो प्लस साइनमा यसरी क्लिक गरेर हामीले यहाँनिर इमेजलाई अपलोड गर्नुपर्ने हुन्छ है त। अब जस्तै यो भयो है, हामी अहिलेको लागि चाहिँ हामी टेक्स्टमै जाउँ है त, हामी बिस्तारै बिस्तारै जान्छौँ है। जस्तै यहाँनिर टेक्स्टमै राख्यौँ। अनि त्यसपछि हाम्रो यहाँनिर हेर्नुहोस् त यो सेटिङ भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्नुभयो भने रेसियोहरू मिलाउनु मिल्यो, ल्यान्डस्केप पोर्ट्रेट जस्तै पनि हामीले बनाउनु मिल्यो। टिकटकको लागि बनाउने भयो यहाँनिर, नत्र भए ल्यान्डस्केपमै है त। अनि त्यसपछि यहाँनिर आउटपुट प्रम्प्ट भनेको ठाउँमा चाहिँ हाम्रो 1 नै गर्ने ल। बाई मिस्टेकली कसै कसैको के हुन्छ भन्दाखेरि 2 भइदिन्छ क्या। अब यसले के हुन्छ भन्दाखेरि हजुरले एउटा प्रम्प्ट दिनुभयो, त्यो प्रम्प्टको हजुरको दुईटा भिडियो बनेर आउँछ क्या, साइड बाई साइड यसो दुईटा भिडियो बनिदियो होइन। अब हजुरको दुईटा भिडियो बनिदियो, बट यो त क्रेडिट सक्यो नि त हजुरको त। एउटा भिडियो बनाउँदा हजुरको 20 क्रेडिट चाहिँ सकिन्छ है। 20 क्रेडिट सकियो भनेपछि अब दुईटा बनाउँदा 40 क्रेडिट त गयो नि त। अब एउटा मात्र गर्ने कि यसलाई चाहिँ है, एउटामै राख्ने है, सकभर हामीले एउटामै राख्ने, 20 क्रेडिट सकिन्छ। अनि फेरि हामीले अर्को भिडियो बनाउनु मिल्यो नि त त्यो क्रेडिटले है। यहाँनिर हाम्रो यसरी हेर्नुहोस् है, यहाँनिर यो आउटपुट पर प्रम्प्टमा 1 राख्ने है, धेरै अलिकति मिस्टेक हुन्छ है कति बेला चाहिँ। एन्ड हाम्रो मोडलहरू पनि हेर्ने हो भने यहाँनिर अब Veo 3 क्वालिटीमा चाहिँ हाम्रो 100 क्रेडिट सकिन्छ क्या एउटा भिडियो बनाउँदा, बट क्वालिटी अलिकति राम्रै आउँछ है त।
अब जस्तै हामीले मेनली चाहिँ हामीले भिओ 3.1 फास्ट भन्नेलाई युज गर्ने कि क्वालिटी त्यस्तो लो पनि हुँदैन, बट मिडियम है त, हामीलाई काम लाग्छ। अब काम चलाऊ मस्तले चल्छ त्यो है त, राम्रै क्वालिटी हुन्छ है त। अब जस्तै यसमा गऱ्यो भने चाहिँ हाम्रो 20 क्रेडिट काट्ने हुन्छ कि है। यो चाहिँ हाम्रो अल्ट्रा एकाउन्ट भएर चाहिँ हाम्रो 10 हो है। अब यो अल्ट्राको बारेमा चाहिँ पछि डिस्कसन गरौँ न। सो हाम्रो यति नै हो, यहाँनिर केही चलाउनु परेन अब है त। जस्तै यहाँनिर यसरी यो त्यो गरिदिने है। र सबै यहाँनिर हामीले प्रम्प्ट दिएर भिडियो जेनेरेट गर्ने है त। अब यहाँदेखि हामीले भिडियो मात्र होइन, हामीले इमेज पनि जेनेरेट गर्न सक्छौँ कि यहाँदेखि। यो यहाँनिर भिडियो अनि इमेज यस्तो हुन्छ है त है। इमेजमा यहाँनिर क्लिक गरेर यहाँनिर क्रिएट इमेज एन्ड मोडलमा हजुरको न्यानो बनाना है। यहाँनिर यो यहाँदेखि फोटोजहरू बनाउँदाखेरि चाहिँ हजुरको कुनै पनि क्रेडिट चाहिँ काट्दैन, यो चाहिँ फ्री हुन्छ है। त्यो पनि हामी ट्राई गर्छौँ है त अहिले। सो यहाँनिर अब हामी आउँ टेक्स्ट टु भिडियो क्या है। अब टेक्स्टबाट हामीलाई भिडियो बनाउनु पर्यो, बट हामीलाई प्रम्प्ट चाहियो क्या। हामीलाई भोइस ओभर नेपाली चाहियो, हिन्दी चाहिएन, इङ्ग्लिस पनि चाहिएन, बट हामीलाई नेपाली चाहियो हो। त्यस्तो अब प्रम्प्ट कसरी बनाउने त है। अब हामी च्याट जिपिटीमा आउँ ल। च्याट जिपिटी है। अब यो च्याट जिपिटीको पनि हाम्रो अब यस्तो इन्टरफेस खुल्छ क्या है। हेर्नुहोस् त, यहाँनिर मजाको यसरी खुल्छ अनि सबैलाई च्याट जिपिटी नर्मल्ली चाहिँ चलाउन आइहाल्छ है। यहाँनिर हामीले प्रम्प्टहरू दिने एन्ड हाम्रो रिजल्ट आउँछ है, क्वेसन सोध्ने एन्सर आउँछ है। हामी यसको पनि हल्का भोलि डिस्कसन गर्छौँ, बट आज चाहिँ हाम्रो एआईबाट भिडियो कसरी बनाउने त्यसकोमा अलिकति फोकस हाम्रो त्यहाँ छ है त। सो यहाँनिर अब हामीले प्रम्प्ट, अब यो फ्लोको लागि हामीले एउटा प्रम्प्ट बनाउनु पर्ने हुन्छ है। हाम्रो भोइस ओभर नेपाली चाहियो है, अनि त्यसपछि अब नेपाली मान्छेहरू चाहियो होइन, न कि इङ्ग्लिस, अब इन्डियन होइन, हामीलाई नेपाली पनि मान्छे, क्यारेक्टर पनि मान्छे होइन। अनि त्यसपछि अब भोइस ओभर पनि नेपाली चाहियो हामीलाई। त्यो टाइपको हामीले कसरी बनाउने त भन्दा अब हजुरहरूलाई सजिलो होस् भनेर मैले टेम्प्लेट छ क्या है, पर्खिनुहोस् ल। हामी ग्रुपमा त के हो, फोटो त कतरै बनाउनु भएको छ है त। एकछिन त म हजुरलाई भिडियोको त्यो प्रम्प्ट दिन्छु ल। के के भन्नुभयो रहेछ एकैछिन है त। कोड फोटोजहरू चाहिँ बाबाले बनाउनु रहेछ है। जस्तै अब एउटा हामीले प्रम्प्ट चाहिँ दिनुपर्ने हुन्छ ल। यो भनेको चाहिँ हाम्रो प्रम्प्ट टेम्प्लेट ल है। जस्तै यहाँनिर हामीले यो प्रम्प्ट टेम्प्लेट यसरी पेस्ट गरिदिइसकेपछि होइन, यो चाहिँ जस्ट यो फर्मेट हो ल है। यो फर्मेटलाई पेस्ट गरिसकेपछि होइन हामीले जस्ट इन्टर गरिदिने क्या है। यो म हजुरलाई एक ग्रुपमा सेन्ड गरिदिन्छु। यसको सबै पछि लास्टमा चाहिँ हजुरले कम्बो पाउनुहुन्छ है, भिडियो रेकर्डिङ प्लस नोट्स सबै है। ओके, सो हामीले यो जस्ट फर्मेट हो ल, यो एउटा फर्मेट भयो। एन्ड यहाँ तल गइसकेपछि हामीलाई कस्तो टाइपको भिडियो बनाउने हो हामीलाई सोध्छ क्या होइन। हजुरलाई अब एड बनाउने हो कि एनिमेसन टाइपको बनाउने हो कि, एनिमेसनको म छुट्टै सिकाउँछु ल, यसमा एनिमेसन नजोडौँ, एनिमेसन बनाउनु त मिल्छ है, बट एनिमेसन अलिकति हाई लेभलको एनिमेसन गर्न चाहिँ म पछि सिकाउँछु है। जस्तै यहाँनिर अब टपिकहरू चाहिँ दिनुपर्ने हुन्छ क्या, कस्तो टाइपको हामीलाई भिडियो बनाउनु पर्ने हो क्या है। अब फेसबुक एड बनाउनुको, फेसबुकको लागि अब एड क्रिएटिभ बनाउनु पर्ने हो कि है। जस्तै यहाँनिर सजेसनहरू पनि दिएको छ कि अब हामीलाई अब आइडिया भएन भने कस्तो टाइपको भिडियो बनाउनु त, फर्स्ट टाइम चाहिँ हल्का कन्फ्युज हुन्छ क्या है।
के भन्यो भने चाहिँ हामीले यहाँनिर अब गिभ मी सजेसन है, सजेसनहरू पनि दिउँ, टपिकहरू। हेर्नुहोस् त, हामीले यो टपिकमा हामीले भिडियो बनाउन सक्छौँ क्या। हामीले यो फर्स्ट टाइम देख्दाखेरि चाहिँ हामीलाई कसरी के गर्ने, कुन भिडियो बनाउने भनेर हल्का कन्फ्युजन हुन्छ क्या हामीलाई। त्यही भएर चाहिँ हामीले यो गर्न सक्छौँ क्या है। यसमा यो ग्रुपमै हालिदिन्छु है त, जस्ट यो यहाँसम्म यो टपिकहरूमा हजुरले भिडियो बनाउन सक्नुहुन्छ क्या। हामी यसबाट एउटा चुज गर्छौँ है। यहाँबाट चाहिँ कुन बनाउँ भन्दाखेरि राइट है त, ओके ओके बनाइदिएँ ल। ओके, यसलाई टपिक हो यो चाहिँ होइन, जस्ट पेस्ट गर्ने ल। अनि त्यसपछि हामीले के भन्ने भन्दाखेरि हामीलाई सिन बाई सिन चाहियो क्या है। हामीलाई एउटा मात्र भिडियो बनाउनु छैन नि त, एउटा भिडियोको हाम्रो 8 सेकेन्डको बन्छ के है। त्यही भएर हामीले सिन बाई सिन माग्नुपर्ने हुन्छ क्या। एउटा भिडियो 8 सेकेन्डको बन्छ भने हामीले अर्को सिन पनि बनाउनु पर्यो होइन। एउटा सिन 8 सेकेन्डको, अर्को 8 सेकेन्डको, अर्को 8 सेकेन्डको गरेर हामीले जोड्नुपर्ने हुन्छ क्या है। 1-2 मिनट जति मिनटको पनि है त। जस्तै यहाँनिर हामीले माग्यौँ है त, यसरी टपिक हामीले चुज गरिदियौँ है। यसमा हामी पछि मजाले आउँछौँ है, अझै पनि डिटेलिङका साथ आउँछौँ क्या है। हाम्रो युजिसी एड बाँकी छ फेसबुक, अब जस्तो प्रोडक्ट एड भयो है, जस्तै पनि एडहरू बनाउन सक्छौँ क्या। जस्तै हजुरलाई यहाँनिर टपिकमा हजुरको कुनै प्रोडक्टको डिटेलहरू कन्टेन्टहरू छ भने त्यो पनि पेस्ट गर्दा हुन्छ क्या। त्यसमा हामी भोलि आउँछौँ है त। जस्तो अब यो हेरौँ ल। अब हामीले यो टपिक दिइसकेपछि हाम्रो सिन बाई सिन हजुरको सबै बनेर आउँछ क्या स्क्रिप्टको। हेर्नुहोस् त यहाँनिर सबै कुराहरू लेखिएको छ क्या, सबै बनेर आफै आएको छ क्या। हजुरको डायलग पनि नेपालीमा छ, हेर्नुहोस् त। हामीले डायलग पनि यो नेपालीमा मागेको छौँ नि त माथि। हेर्नुहोस् त, यो प्रम्प्टमै लेखिएको छ ल यहाँनिर नेपाली फर्मेट यसरी भनेर। सो हामीले त्यो गरिसकेपछि चाहिँ है, जस्तै यहाँनिर हाम्रो सिन 1 सिन 2 सबै यसरी आउँछ क्या प्रम्प्ट है। यो प्रम्प्टलाई लगेर चाहिँ हामीले चाहिँ फ्लोमा गएर भिडियो बनाउनु पर्ने हुन्छ क्या है। त्यो डायलग्सहरू पनि चेन्ज गर्न मिल्यो है। हजुरले यसलाई जस्ट यो कपी गरेर यहाँनिर है त, जस्ट यसलाई कपी गरेर यसरी लग्ने यो सिन 1 को ल। जस्ट यहाँनिर यो छ नि, यो जुन यो डायलगलाई यसरी काटेर यहीँदेखि चेन्ज गर्नु पनि मिल्यो है। अब हजुरलाई हजुरको अनुसारले चेन्ज गर्नु पनि सक्नुहुन्छ है। सबै कुराहरू हामीले चेन्ज गर्न सक्छौँ। यहाँनिर अब म्यान छ, हामीले फिमेल बनाइदिनु मिल्यो है। ओके, वेट, कसैले के सोध्दै हुनुहुन्छ? Fast please. Okay, हामी फास्ट फास्ट जान्छौँ है, होइन? को कोले अलि बिस्तारै नै जाउँ भन्ने हो है। लिमिटेड हुन्छ कि अनलिमिटेड हुन्छ भिडियो हुन्छ भिडियोमा? च्याट जिपिटीबाट क्रिएट गर्ने होइन ल, एकैछिन है त, माइक अन गरिदिन्छु ल। एउटा सरले के सोध्दै हुनुहुन्छ, भन्नुहोस् त। ह्यान्ड रेज गर्नुभएको थियो है, माइक अन गर्न सक्नुहुन्छ ल। ओके, बोल्नु भएन, मैले माइक अफ गर्थेँ ल। हामी जाउँ अब। सो म्यासेज गर्नु होला है यहाँनिर। हामी यो अनलिमिटेड जेनेरेसनमा पनि अहिले आउँछौँ है। जस्ट अब यहाँ हेर्नुहोस् त, यसरी हामीले यो कपी गरेर यहाँ लगेर जस्ट इन्टर गरिदिनु ल। अलिकति फास्ट फास्ट जाउँ है, फास्ट फास्ट गर्नुभएको छ। हेर्नुहोस् है त, हामीले चाहिँ अब यसरी प्रम्प्टहरू दिएर, प्रम्प्ट त बनाउने यसरी नै होला। जस्तै यो फर्मेटलाई पेस्ट गरिदिनु होला, टपिक दिनु होला, हजुरको कन्टेन्ट अनुसारको हजुरले दिनु होला है।
अनि त्यसपछि यसरी हजुरको सिन बाई सिन यसरी बनेर आउँछ क्या है। अनि हामीले यो सिन बाई सिन सबै कुराहरू त्यहाँ लगेर बनाउने हो क्या है। जस्तै एकचोटि यो हेरौँ है त, यसरी बनाऊ एकैछिन है त, यो बन्दै गर्छ है त, यो बन्दै गर्छ। त्योभन्दा पहिला चाहिँ हामी यो जुन फर्मेट छ नि, यो फर्मेट हो, अहिले चाहिँ हामी आजकोमा चाहिँ यतिमै यो फर्मेटमै जान्छौँ है। भोलिकोमा चाहिँ हामी जस्ट जेसन प्रम्प्टमा जान्छौँ ल है। जस्तै यो हामीले टेक्स्टबाट हामीले इमेज, अब इमेजबाट भिडियो बनाउनु पर्यो, कसरी बनाउने त? हाम्रो त यो टेक्स्टबाट छ है। भने हामीले यहाँनिर give me image prompt है त, प्रम्प्ट सिन बाई सिन है त। हामीलाई सिन बाई सिनको इमेज प्रम्प्ट चाहियो के है। माथि जुन हामीले स्क्रिप्ट बनाए नि यो सिन बाई सिनको हो, त्यसको हामीलाई अब इमेज प्रम्प्ट चाहियो कि है। इमेजबाट हामीले भिडियो बनाउने हो भने चाहिँ हामीलाई इमेज पहिला बनाउनु पर्यो हैन। जस्ट यहाँनिर यो सिन वानको इमेज प्रम्प्ट ल, यसरी यहाँ कपिड एन्ड यहाँ जाने के है। अब यो भिडियो हेर्नु ल एकचोटि, यो भिडियो यसरी बन्यो, यो त 8 सेकेन्डको मात्र बनेको छ ल, हेर्नुहोस् त यहाँ।
आजको दिन फरक छ, किनकि आज म भाग्दिन। आजको दिन फरक छ।
अब यो 8 सेकेन्डको भिडियोलाई के गर्नु, मलाई त लगभग चाहिएको 1 मिनटको सम्म थियो कि है। भने अब हामीले यसलाई एड सिन गर्ने के, यसरी यहाँनिर एड है। जस्तै अब यहाँनिर एड सिन गर्ने है, हामीले यो भिडियोको ड्युरेसन बढाउनको लागि चाहिँ हामीले एड सिन गर्ने ल। यहाँनिर एड सिनमा आउने है। एकैछिन इमेजलाई हटाउँ ल, म यो एड सिनको देखाइदिइहाल्छु म। सो हामीले एड सिन गर्ने, सिन वानको भिडियो बनिसक्यो है हाम्रो है। अब हामीले भिडियो बनाउनु पर्यो यहाँनिर यो सिन टूको ल, यहाँदेखि मात्र कपी गरौँ है त यसरी। एन्ड हामीले यो एड सिन गरेको थियो, यसमै हामीले एडहरू सिन गर्दै जाने, यो सिनलाई एड गर्दै जाने ल। जस्तै यहाँनिर यो जुन प्लस साइन देख्नु भएको छ नि, हो यो प्लस साइनमा यसरी क्लिक गरेर एक्सटेन्डमा जाने है। जस्तै एक्सटेन्डमा गइसकेपछि यो सेकेन्ड सिनको प्रम्प्टलाई यसरी पेस्ट गरिदिने ल, एन्ड इन्टर है। अब हेर्नुहोस् त, यो हामीले यसमै एड गर्दै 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 जाने हो क्या। एकचोटि यो फुल नै बनाइदिन्छु ल म। जस्तै यो सिन टूको भयो ल, अब यो सिन थ्रीको पनि बनाइदिउँ, के छ होइन। जस्तै यहाँ जाने है, वेट यो बन्छ। हामीले यो नबन्दा पनि यसरी नै हामीले गर्न सक्छौँ ल, यत्तिकै बनाउन सक्छौँ यत्तिकै। बट हामीले यो एडजस्ट गर्न सक्छौँ नि सिन वान सिन टू भनेर है। एकचोटि म यो पनि गर्दै ल, हल्का स्पिड अप गरिदिन्छु म। हामीले यसरी आएर यसरी पेस्ट गरिदिने है। यहाँ हाम्रो सबै यो सिनको बन्दैछ ल। हामीसँग भएको यही 5वटा सिन हो होइन। सो यहाँनिर यसरी बनाउँ है त। अब सबै एउटा बन्दैछ, अनि त्यसपछि हेरौँ है त। अब हाम्रो यो त सिन त यताउता हुने भयो है। अब हामीले एरेन्ज पनि गर्न सक्छौँ क्या है। अब बिस्तारै गर्ने हो भने एउटा सिनको बनिसकेपछि फेरि अर्को सिनको गर्नु पर्यो हामीले है। अब हल्का टाइम हल्का छैन भने हामीले यसरी गरिदिने है। एकचोटि सबै बन्छ अनि एकचोटि हेरौँ है त। है त, यसरी बन्दैछ है, एकैछिन हेरौँ।
त्यो सबै भन्छ। एन्ड एकचोटि हेरौँ है यसमा हाम्रो लुक्स लाइक यो हामीले 2 को त गऱ्यौँ है, 3 को भनेको सबै कुरा। Okay, low angle shot is hand okay, यहाँ हेर्नुहोस् अब सबै यसरी बन्यो कि है। हामीले अब यसलाई प्ले गर्न सक्छौँ। यो हाम्रो 8 सेकेन्डको भिडियो बन्थ्यो एउटा, हामीले बनायौँ अहिले 39 सेकेन्डको क्या है। हामीले यसरी नै एक्सटेन्ड गर्दै गर्दै गएपछि हाम्रो यो ड्युरेसन पनि बढ्दै जान्छ है। अब जस्तै यहाँनिर यसरी प्ले गरौँ।
म डराएको छु, तर डर नै आज मेरो शक्ति हो। सबै कुरा सिद्ध हुनुपर्छ भन्ने छैन, सुरु गर्न साहस चाहिन्छ। आज म मेरो भाग्यसँग सम्झौता गर्दिन। आज म आफै बन्छु। यो बाटो सजिलो छैन, तर यो मेरो हो।
यसरी हामीले अब सिन बाई सिन यसो एड गरिसकेपछि एकचोटि हेरौँ है त। ओके, यो सिन चाहिँ यतापट्टिको रहेछ ल। हामीले यसरी चेन्ज गर्न मिल्छ ल, यो लास्टमा राखिदिने यो यता, एन्ड यो ठिक छ। जस्तै यहाँ जुत्ता बाँध्ने दौड्यो। ओके, सो यो हाम्रो यसरी सिन यो एरेन्ज पनि गर्न सक्छौँ ल हामीले। जस्तै हामीले यहाँनिर यो यसरी यो एरेन्जमा क्लिक गऱ्यो भने सिन हामीले यताउता गर्न सक्छौँ कहीँबाट है। यो भइहाल्यो हाम्रो टेक्स्टबाट हामीले बनायौँ क्या भिडियोहरू यसरी बनायौँ क्या। जस्ट आजकोमा यसरी हेरौँ कि हामी है हामीले टेक्स्टबाट यसरी बनायौँ अनि त्यसपछि एड सिन गर्दै गर्दै गइसकेपछि हाम्रो ड्युरेसन बढ्ने हुन्छ है। हामीले यति कुरा बुझौँ क्या है। हामी भोलिकोमा अझै धेरै कुराहरू बुझ्छौँ क्या मजाले है। सो हाम्रो आज लगभग है त यो हाम्रो टेक्स्टबाट भयो क्या है। अब हामी जाउँ इमेजबाट बनाउँला एकचोटि है। जस्तै यहाँनिर गएर है, अब इमेजबाट बनाउनु पर्दा चाहिँ हामीलाई टेक्स्ट टु भिडियोमा नजाने है। टेक्स्ट टु भिडियो भनेको हामीले जस्ट एउटा टेक्स्ट दिएर हामीले भिडियोहरू बनाउनु पर्ने। अब हामी जाउँ फ्रेम टु भिडियो है त। अब जस्तै फ्रेम टु भिडियोमा हामीले इमेज दिनुपर्ने हुन्छ, त्यसपछि त्यसको अब प्रम्प्ट दिनुपर्ने हुन्छ है। अब हामीलाई इमेज टु भिडियो बनाउनुको लागि हामीलाई इमेज चाहियो कि पहिला भने यहाँ इमेजमा जाउँ, हामी फ्लोमै गएर इमेजहरू पनि बनाउन सक्छौँ कि है, फ्लोबाटै है। कुनै पनि अब धेरै एआईहरू हुन्छ होइन फोटो बनाउने यताउता, बट धेरैमा गएर हल्का कन्फ्युजन क्रिएट हुन्छ कि है। कन्फ्युजन क्रिएट गर्नुभन्दा सिम्पली हामीले जहाँनिर काम गर्दैछौँ त्यहीँदेखि पनि मजाले फोटोजहरू बनाउन सक्छौँ है। अब म त्यो अरू धेरै टुलहरू छ त्यो म पछि भन्दै जान्छु है। सो हामीले यही फ्लोबाटै पनि हामीले इमेजहरू क्रिएट गर्न सक्छौँ। जस्तै यहाँनिर इमेजमा क्लिक गरिसकेपछि जस्ट यहाँनिर अब क्रिएट इमेज है, त्यसपछि प्रम्प्ट दिने, हामीले भर्खरै निकालेको थियो है त। यहाँनिर सिन वानको है त, यसरी सिन वानको प्रम्प्ट आयो होइन, एन्ड हामीले यहाँनिर पेस्ट गरिदियौँ। अब हेर्नुहोस् है त यहाँनिर बन्दैछ ल, हेर्नुहोस् है त, हाम्रो फोटो बनेर आयो है त। सो यहाँनिर यसरी आयो ल। अनि यहाँनिर हामीले यो जुन डाउन एरो छ नि हो, यहाँ क्लिक गरेर हामीले फोटोलाई डाउनलोड गर्ने है। अहिलेको लागि 4K गरौँ ल है त। हामीले यो इमेज बनायौँ है। अब यस्तै गरेर हामीले सिन टूको पनि इमेज बनाउने ल। हामीलाई इमेजबाट भिडियो बनाउनु छ भने चाहिँ पहिला हामीलाई इमेज चाहियो नि त है। आज जस्ट यति बुझ्नु कि होइन, जस्ट हामीले एउटा स्क्रिप्ट बनायो सिन बाई सिनको, अनि त्यसलाई पनि हामीले इमेज प्रम्प्ट माग्यौँ, अनि इमेज बनाइसक्यौँ, त्यसपछि हामीले त्यो इमेजलाई भिडियोमा कन्भर्ट गर्न सक्छौँ है। सो भोलिकोमा अलिक धेरै बुझ्छौँ। सो यहाँनिर क्रिएट है, हेर्नुहोस् है त, यहाँनिर यसरी क्लिक एन्ड डाउनलोड गरिदिउँ न, टुकेमै गरिदिएँ। हामीले यो जुन इमेजेसहरूमा क्यारेक्टर हुन्छ नि हो, त्यसलाई कन्सिस्टेन्सी कसरी राख्ने त्यो कुराहरू पनि हामी कभर गर्छौँ है, don't worry. So आजकोमा चाहिँ हामी जस्ट यति बुझौँ कि है, जस्ट इमेजदेखि पनि बनाउनु मिल्छ भनेर। अब इमेजहरू चाहिँ यसरी बनाइसकेपछि है, अब हामी आउने यहाँनिर फ्लोमै आउने ल, जस्ट फ्लोमै आएर यहाँनिर अब हामीले इमेज टु भिडियोमा क्लिक गर्ने एन्ड यो प्लस साइन देख्नु भएको छ नि, जुन प्लस साइन यसरी क्लिक गरिदिने ल, एन्ड अपलोड है। जस्तै यहाँनिर अब अपलोड गर्नुपर्ने हुन्छ यो हाम्रो सिन वानको जुन यो फोटो थियो नि त्यसलाई यसरी क्रप्ड एन्ड सेप्ड है त। यसरी हामीले यो इमेजलाई यसरी एड गरिसकेपछि अब हाम्रो यो सिन वानको इमेज हो नि त, अनि हामीलाई सिन वानको भिडियो प्रम्प्ट पनि चाहियो। यहाँनिर छ ल, यहाँनिर माथि गइसकेपछि यहाँनिर सिन वानको है यसरी एन्ड यहाँनिर यसरी हालेर जस्ट जेनेरेट गरिदिने है त। हामी यो प्रम्प्टकोमा चाहिँ हल्का अझै पनि एडभान्समा जान्छौँ है, त्यो चाहिँ हामी भोलि हेर्छौँ है त। हाम्रो अलिकति धेरै बाँकी छ कि, त्यही भएर चाहिँ अब बिस्तारै जाउँ है। सो धेरै कुराहरू कभर गर्नु बाँकी छ। सो आजै सबै कुराहरूलाई मैले एकैचोटि भनिदिएँ भने है, कोही कोहीले बुझ्नु होला, बट कोही कोहीले फेरि नबुझ्नु होला है, त्यसो हुन्छ। सो बिस्तारै जाउँ है, टाइम हामीसँग टन्नै छ है त। हामीले 4 दिनमा मजाले भ्याइहाल्छौँ है। यसरी हेर्नुहोस् है त, एकचोटि यो हेरौँ है त। यो हेरौँ है एकचोटि, यो बन्छ, अलिकति टाइम लागिरहेछ। यो बन्यो है त। हेर्नुहोस् त यहाँनिर अब यो हामीले इमेज दिएर होइन भिडियो बनाएको हो क्या हामीले। अब हेर्नुहोस् है त, यो
आजको दिन फरक छ, किनकि आज म भाग्दिन।
हेर्नुहोस् त, यो फोटोबाट बनाएको हो क्या हामीले भिडियो है। हामीले फोटोबाट पनि यसरी भिडियोलाई कन्भर्ट गर्न सक्छौँ है। जस्तै यहाँनिर आफ्नै फोटो पनि लगाउन सक्थ्यौँ है हामीले है। यो भयो है। अब जस्तै हेर्नुहोस् है, हामीले यसरी प्रम्प्टहरू ल्याएर हामीले यसरी बनाउन सक्छौँ है। यो भयो त सिम्पल यो भिडियो बनायौँ हामीले है। जुनसुकै भिडियो बनाउँदा पनि हजुरलाई यो प्रम्प्ट चाहिँ चाहिन्छ क्या है। जस्तै यहाँनिर यसरी इन्टर गरिदिने, यो टेम्प्लेट कतै सेभ गरेर राख्नु पनि सक्नुहुन्छ हजुरले है। है त, यसरी यो जुन हामीले यो यसरी यो प्रम्प्टलाई दियो नि हैन, एकचोटि म अर्को ट्याब गर्छु ल। जस्तो हामीले पोडकास्ट टाइपको पनि बनाउन सक्छौँ है।
जस्तै यहाँनिर यो जुन पोडकास्ट एनिमलको छ नि सिनको, हो यो म हजुरहरूलाई सेयर गरिदिन्छु है, don't worry. So यहाँनिर चाहिँ अब जस्तो यसलाई सेलेक्ट गरौँ ल, पान्डा टाइप होइन, ओके। सो यो चाहिँ हजुरको पोडकास्ट टाइपमा हजुरको इमेज प्रम्प्ट बन्यो कि, यसको काम यही हो ल। यो पोडकास्ट स्टाइलमा हजुरको प्रम्प्टहरू जेनेरेट गर्ने काम हो क्या। जस्तो यो जिपिटी हो है, जिपिटीको काम के हो के हो होइन, कस्तो हो भनेर त्यो हजुरहरूले भोलिकोमा सिकाइदिइहाल्छु है। जस्तै यो जिपिटी म हजुरहरूलाई प्रोभाइड गरिदिन्छु ल। सरी अहिले छुट्टै पठाएछु है त, यहाँनिर यसरी छ। जस्ट यहाँनिर अब यसलाई यसरी कपी गर्ने ल, हामीले यसमा क्यारेक्टरहरू सबै चेन्ज गर्न सकिहाल्छौँ। अनि ब्याक टु हाम्रो यो भिडियो प्रम्प्ट क्या है। जस्तै भिडियो बनाउनको लागि एउटा फर्मेट भयो, अनि यो यसरी च्याट जिपिटीलाई दिइसकेपछि यहाँनिर टपिक सोध्छ होइन, just makeup class about AI त using this image prompt है त। म यसलाई इमेज प्रम्प्ट पनि दिइदिन्छु, भर्खरै हामीले जेनेरेट गरेको थियो नि। हेर्नुहोस् है, यही जुन इमेज हामीले दियो नि हो त्यही स्टाइलमा बनाइन्छ ल। हेर्नुहोस् है त, यहाँनिर हेर्नुहोस् त, हजुरको यहाँनिर जुन यो ब्रान्डको नाम पनि चेन्ज गर्न सकिन्छ क्या है। अब जस्तै यहाँनिर यो माथि टेक्स्टमा पनि ब्रान्डको नेम होला सायद, यो displaying the text insider AI, okay, यो चेन्ज गर्न मिल्थ्यो ल हामीले। जस्ट अब यसलाई चाहिँ हामीले यो त एउटा मात्र प्रम्प्ट आयो कि, हामीलाई त सिन बाई सिन चाहियो। एउटा प्रम्प्टबाट हाम्रो त 8 सेकेन्डको भिडियो बन्छ नि त है। अब जस्ट यहाँनिर सिन बाई सिन हामीले यसरी जस्तो सिन बाई सिन है त यसरी आउँछ ल। अब यसरी आइसकेपछि हामीले जस्ट यसलाई कपी गर्ने त हो नि होइन, पोडकास्ट स्टाइलमा हाम्रो यसरी बन्छ ल। यसरी एन्ड यहाँनिर जाने होइन, जस्ट टेक्स्ट टु भिडियो जाने, अनि त्यसपछि यहाँनिर प्रम्प्टलाई हालेर जस्ट जेनेरेट गर्ने ल। हजुरको यो हजुरको पोडकास्ट स्टाइलमा बन्छ है त। एनिमलको छ है क्यारेक्टर चाहिँ, हामीले आफ्नै फेस पनि लगाउन सक्छौँ, जसको फेस पनि हामीले लगाउन सक्छौँ है त। एकचोटि यो हेरौँ ल। त्यसपछि चाहिँ हामी जस्ट यो च्याट जिपिटीको जुन प्रो भर्जन छ नि हो त्यसलाई नै एकचोटि यसो हेर्ने ट्राई गरौँ, इफ भइहालेछ भने। भोलिदेखि चाहिँ हल्का स्पिड अप जान्छौँ ल हामी है। यस्तै कामहरू हामीले गर्दै जान्छौँ है। आजको यति बुझिसक्नु भएपछि भोलिमा चाहिँ हजुरलाई कुनै पनि कन्फ्युजन चाहिँ हुँदैन है। यस्तै यस्तै कुराहरूमा हामी जान्छौँ बनाउँदै, अनि मैले के गरिरहेको भनेर हजुरले क्लियरली बुझिहाल्नुहुन्छ है। जस्तै यो टेम्प्लेटहरू म युज गरिरहेको हुन्छु है। यस्तै भिडियो हेरौँ है त। यस्तरी।
नमस्कार र स्वागत छ इन्साइडर्स एआईमा। यहाँ हामी प्रविधिको भविष्य, आर्टिफिसियल इन्टेलिजेन्स र मानव सोचको नयाँ युगबारे कुरा गर्छौं।
है। यो यसरी बोलिरहेछ क्या, नेपालीमा बोलिरहेछ है। फेरि यो चाहिँ सायद मेरो माइकको त्यसले गर्दाखेरि आवाज नआयो होला है। सो यहाँनिर यसरी यो बोल्छ क्या है, पोडकास्ट स्टाइलमा। यो मान्छे पनि राख्न मिल्थ्यो क्या हामीले, क्यारेक्टर चेन्ज है। जस्तै यहाँनिर हामीले यहीँनिर भन्न सक्छौँ क्या, युज जस्ट हामीले यसरी क्यारेक्टर पनि यसरी चेन्ज गर्न सक्थ्यौँ कि है। यहाँनिर हेर्नुहोस् त, हामीले यो सबै कुराहरू चेन्ज गर्न सक्छौँ क्या है। जस्तै अब प्रम्प्टबाट हामीले क्यारेक्टरदेखि लिएर ब्याकग्राउन्डदेखि लिएर ड्रेसहरूदेखि लिएर जम्मै कुरा चेन्ज गर्न सक्छौँ है। जस्ट यहाँनिर पुट it down and यहाँनिर इन्टर है त। हेर्नुहोस् है त, हामीले यो सबै प्रम्प्टमा सबै कुराहरू यसरी चेन्ज गर्न सक्छौँ है त। ओके, हेर्नुहोस् है, यहाँनिर स्टेप बाई स्टेप यसरी दिएको छ है। सिन 5 सम्म रहेछ है त। हामीले यसलाई पनि एक्सटेन्ड गर्दै जान सक्छौँ है। अब जस्तै यहाँनिर यो सेकेन्ड सिनको प्रम्प्ट भयो होइन, जस्ट यहाँनिर कपी गरेर यहाँनिर यो एउटा भिडियो हाम्रो 8 सेकेन्डको मात्र बनिरहेछ है। अनि यो हजुरको यो फ्रीमा हुन्छ कि है, फ्लोमा पनि पेड भर्जन र फ्री भर्जन हुन्छ क्या है। जस्तै यहाँ हेरौँ ल,
नमस्कार र स्वागत छ इन्साइडर्स एआईमा। म आज तपाईलाई आर्टिफिसियल इन्टेलिजेन्सको संसारमा लैजान चाहन्छु, जहाँ प्रविधि र मानव सोच एकअर्कासँग जोडिन्छन्। नमस्कार र स्वागत छ इन्साइडर्स एआईमा। म आज तपाईलाई आर्टिफिसियल इन्टेलिजेन्सको संसार
यसरी बोलेर आउँछ। अघि हामीले माथि एनिमललाई राखेको थियौँ, यहाँनिर अब मान्छेलाई नै राखेको थियौँ। यसरी चेन्जेसहरू गर्न सक्छौँ। यसमा हामीले आफ्नै फेस पनि लगाउन सक्छौँ क्या। यस्तो गर्नु, अब आफ्नै फेस लगाउनु पर्यो भने चाहिँ हामीले पहिला सुरु यसको इमेज प्रम्प्ट निकाल्ने, त्यसपछि इमेज बनाउने, त्यसपछि हाम्रो फेसलाई रिप्लेस गर्नुपर्ने हुन्छ है, त्यसपछि मात्र भिडियो बनाउनु पर्ने हुन्छ क्या है। यस्तो कुराहरू हामी स्टेप बाई स्टेप हेरिहाल्छौँ। जस्ट हाम्रो आज जस्ट फ्लोमा चाहिँ यसरी बन्छ है भन्ने हो। यसमा पनि हजुरको लगभग 100 क्रेडिटमा 5वटा मात्र भिडियो बनाउन सक्नुहुन्छ है। अब योभन्दा अल्टरनेटिभ कुनै अरू छैन त भन्नुहुन्छ भने जस्ट हामीसँग अर्को पनि छ है, त्यो पनि एकचोटि हेरौँ है त। जिमिनी जस्तै हो, बट त्यो भनेको चाहिँ हाम्रो जिमिनी बिजनेस हो क्या है। हाम्रो यहाँनिर सबैजनाले यहाँसम्म बुझिरहनु भएको छ नि है। एकचोटि सरी, स्क्रिन देखिएन, स्क्रिन देखिरहेको छैन मेरो। ओके, यहाँसम्म केही कन्फ्युजनहरू त छैन है, हजुरले मजाले बुझिरहनु भएको छ नि है। एकचोटि सबैजनाले भन्नुहोस् अनि म फेरि अगाडि बढ्छु ल। कुनै कन्फ्युजन छ भने म फेरि दोहोऱ्याइदिन्छु त्यहाँनिर, यसो च्याट बक्समा यसो लेखिदिनु होला है। ओके, ल, ओके ल, कोही कोही केही कन्फ्युजन छैन है त हामीलाई चाहिँ। अब हामी जस्ट यो फ्लोमा मात्र भिडियो बनाउन सक्छौँ र यस्तो भन्दाखेरि होइन है त। हामीले अब जिमिनी, जुन हामीले जिमिनी बिजनेसलाई युज गरेर मजाले हाई क्वालिटीको भिडियोजहरू हैन, इमेजेसहरू सबै जेनेरेट गर्न सक्छौँ है। जस्तै अब जाउँ ल, जेमिनी बिजनेस है, गुगलमा गएर यसरी टाइप गर्ने ल, अनि यहीँ फर्स्टमै आउँछ क्या जेमिनी बिजनेस है। प्लस यसको लिङ्क पनि म हजुरलाई प्रोभाइड गरिदिन्छु ल। जस्तै यहाँनिर जाउँ है त। अब जस्तै जेमिनी बिजनेस फ्री हो क्या सबैको लागि है। जेमिनी भनेको अब पेड भर्जन लिनुपर्ने हुन्छ क्या, बट जेमिनी बिजनेस फ्री छ है त। बट हल्का इस्युजहरू आउँछ, त्यसलाई हामीले रिट्राई गर्न सक्छौँ है। अब यस्तो आइसकेपछि सरी, जस्तै यहाँनिर हजुरको यसरी आउँछ ल है। यहाँनिर अब इमेल दिनु भन्ने हुन्छ है। अब इमेल के दिने त, अब आफ्नै इमेल दिने र है, नदिने है। अब हामीले धेरै यस्तो वेबसाइटहरूमा साइन इन गरिराख्नुपर्ने हुन्छ है। त्यही भएर चाहिँ हामी के गरौँ भने एउटा अब टेम्पोररी मेल युज गरौँ नत्र होइन, नत्र एउटा छुट्टै अब त्यसकै कामको लागि छुट्टै एउटा इमेल बनाउँ के है। किन भन्दाखेरि अब आफ्नै पर्सनल इमेल कुन कुन साइटमा मात्र दिने के है। कति बेला फेरि ह्याक हुने चान्सेस पनि हुन्छ क्या है। त्यो साइट फेरि ह्याकै भइहाल्यो भने पनि फेरि हजुरको इमेलहरू त अब लिक भयो होइन। कुनै ह्याकरसम्म इमेल पुगिहाल्यो भने पनि त्यसले स्प्याम हानेर फिसिङ लिङ्कहरू सेन्ड गरेर हजुरलाई ह्याक गर्न खोज्छ क्या है। अहिले त ह्याकिङ अहिले यति एडभान्स भइसक्यो कि अब अलिकति गाह्रै हुन्छ बस्नु पर्ने है। बट यो ह्याकिङको टपिक छ होइन, जस्ट अवेरनेसको लागि है त। जस्तै यहाँनिर अब गुगलमा आएर है एन्ड ट्याम्प मेल है, यहाँनिर अब टेम्पोररी मेल यसरी सर्च गर्ने ल है। अब यहाँनिर फर्स्टमै आउँछ ट्याम्प मेल भनेर है, यहाँनिर यसरी क्लिक गर्ने है त। हामीले सकभर त टेम्पोररी मेललाई नै युज गर्ने है। अब थर्ड पार्टी वेबसाइटहरूतिर हामीले कुनै इमेल दिएर साइन इन गर्नुपर्ने छ भने हामीले टेम्पोररी मेललाई युज गर्न सक्छौँ है, यसमा कुनै रिस्क हुँदैन है त। जस्ट यहाँनिर कपी एन्ड हजुरले जेमिनी बिजनेसमा यहाँनिर यसरी हालिदिने है त, अनि कन्टिन्यू विथ इमेल है त। अब यहाँनिर कोड सोध्छ के है, कोड पनि कहाँ आउँछ भने ट्याम्प मेलमा आउँछ ल। हजुरले हल्का तल जानुभयो भने यहाँनिर हजुरको म्यासेज आउँछ कि इनबक्स है, यहाँनिर हजुरले क्लिक गर्नुभयो भने हजुरको कोड यहाँनिर हुन्छ है। जस्ट यहाँनिर क्लिक गरेर हजुरले आफ्नो यो कोड चाहिँ यहाँनिर हाल्न सक्नुहुन्छ है। जस्ट यसलाई भेरिफाई गरिदिउँ ल है। यसको म एकचोटि ओभरभ्यूहरू दिन्छु है हजुरलाई है त। हेर्नुहोस् त यहाँनिर हजुरको जेमिनी बिजनेसको यस्तो इन्टरफेस आउँछ क्या है। यहाँदेखि हजुरले जेमिनी जस्तै हुन्छ ल यो। जस्तै यहाँनिर हेर्नुहोस् त, यहाँ क्लिक गर्नुभयो भने इमेज, क्रिएट इमेज, भिडियो है को अप्सन हुन्छ क्या है। यहाँदेखि हजुरले इमेजमा एकचोटि क्लिक गरौँ है। इमेजमा क्लिक गरिसकेपछि हामीलाई इमेज प्रम्प्ट चाहियो है। जस्ट यो सिन बाई सिन थियो है, म यसलाई इमेज प्रम्प्टमा हाल्छु ल। Just give me image prompt scene by scene है त। हामीले यसरी माग्यौँ है। सिन बाई सिन अब एउटा इमेज प्रम्प्ट आउँछ हेरौँ है। यो जेमिनी बिजनेस चाहिँ सबैको लागि फ्री हुन्छ है। जस्ट यहाँनिर कपी, यो इमेज प्रम्प्ट हो है, मैले कपी गरिरहेको चाहिँ है। जस्ट कपी गरेर यसलाई हटाइदिउँ ल। यहाँनिर जाउँ अनि क्रिएट इमेज एन्ड यहाँनिर यो इमेजलाई पेस्ट गरिदिउँ है त। अनि यहाँनिर प्रोसेसिङ हुन थाल्यो क्या। यो जेमिनी बिजनेसको फाइदा के छ त? हामीले अघि भर्खरै है, अघि भर्खरै हामीले जेमिनी युज गऱ्यौँ, जेमिनीलाई युज गरेर फोटोज बनायौँ है। अनि त्यो र यसमा के डिफ्रेन्स छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ हजुरको हाई क्वालिटी आउँछ कि इमेज है।
अनि त्यसपछि यहाँनिर हजुरको कुनै पनि वाटरमार्क आउँदैन क्या। अघिकोमा हेर्ने हो भने हाम्रो वाटरमार्क आएको थियो कि कहाँ छ यहाँ, यो चाहिँ मेरो अल्ट्रा हो, जस्तो एकछिन रोक्नुहोस् ल, यहाँनिर देखाइदिन्छु म हजुरलाई। यहाँनिर हेर्नुहोस् है त, हजुरको यही जेमिनी र जेमिनी बिजनेसमा के फरक छ हेर्नुहोस् ल। एकचोटि बनाउँछ है एकचोटि, अनि हेरौँ है त। अब जेमिनी बिजनेस फ्री हो सबैको लागि होइन, वाटरमार्क पनि केही पनि दिँदैन, अनि काम पनि एकदमै राम्रो गर्छ, बट रिजल्ट आउनुमा हल्का स्लो हुन्छ है। नो गरी रिट्राई गरिदिउँ है त। हेर्नुहोस् त यहाँनिर यो वाटरमार्क दियो क्या यहाँनिर। अब यो वाटरमार्कलाई पनि त हटाउनु पर्यो नि त, फेरि जेमिनीको वाटरमार्क दिइदिन्छ क्या यहाँनिर चाहिँ है। फोटोजहरू बनाउँदाखेरि यहाँनिर वाटरमार्क आउँछ, बट जेमिनी बिजनेसमा आउँदैन नि है। एकचोटि हेरौँ है त, यहाँनिर चाहिँ हल्का अलिकति लिटल बिट स्लो हुन्छ, बट रिजल्ट चाहिँ एकदम राम्रो छ है त। एकैछिन ल, यहाँनिर हजुरको अलिकति धेरै नै ढिलो गरिरहेको छ, म रिफ्रेस गर्दै ल यसलाई। एन्ड यो हुँदै गर्दाखेरि है सबैजनालाई चाहिँ अब के छ भन्दाखेरि हामी क्यानभा प्रो चाहिँ हामी 2 वर्षको लागि फ्रीमा दिन्छौँ है। क्यानभाको चाहिँ हाम्रो लगभग हाम्रो भोलि हुन्छ होला, बट हजुरहरूले चाहिँ आजै त्यो गर्नु होला है त। पर्खिनुहोस् है त, सबैजनाले आज त्यो क्यानभा चाहिँ एक्टिभ गरेर राख्नुहोस् है। क्यानभाको चाहिँ म भोलि सुरुमै आउने बित्तिकै देखाउँछु है, बट त्यो क्यानभाको चाहिँ हजुरले आफ्नै इमेलमा 2 वर्षको लागि एक्टिभ गर्नु होला है त। जस्तै इमेललाई यो हामीले कपी गरेर पठाइदिन्छु ल, कपी एन्ड ग्रुपमा सेयर गरिदिन्छु, क्लिक गरेर हजुरहरूले आफ्नो इमेलमा एक्टिभेट गर्नु होला है त। है आजको हाम्रो यो यति काम चाहिँ गर्नु होला ल, क्यानभाको यो एक्टिभ गरिराख्नुहोस् अनि भोलि हामी सर्टसर्टै जान्छौँ है। ओके, यसमा अलिकति प्रब्लम देखाइरहेको छ, नगरे यसलाई कपी है त। अलिकति यसमा इस्युज नै आइरहेको छ, यो हुँदै गर्छ। हामीले यसरी इमेज बाई इमेज यसरी बनाएका छौँ है, मागेको छौँ। सो एकचोटि हेरौँ भनेको है। सबैजनाले त्यो क्यानभा चाहिँ एक्टिभ गर्नु होला है त। यो हुँदै गर्छ, क्यानभा एक्टिभ गर्दै गर्नु होला ल। ए पर्खिनुहोस् ल, यो अलिकति धेरै नै इस्युज छ। कति बेला कति बेला मात्र हुन्छ यस्तो चाहिँ, कति इस्युजहरू आइदिइहाल्छ। अब हामीले फ्रीमा पनि युज गर्दैछौँ एन्ड अलिकति यतिको त सहनु परिहाल्यो नि है।
है त। अलिकति टाइम नै लागेको छ, यसलाई छोडिदिउँ है त। एन्ड त्यो एकचोटि साइन इन गरेर एकचोटि ट्राई गर्नु होला है। एन्ड हाम्रो अब लगभग एकचोटि च्याट जिपिटीको नै एकचोटि हेरौँ है। अब यो च्याट जिपिटी हजुरको बेसिक हुन्छ क्या है, यसलाई पनि हामीले प्रो भर्जनमा कन्भर्ट गर्न सक्छौँ है। यसको लागि चाहिँ अब यहाँ हेर्नुहोस् त, मसँग अलिकति अलरेडी प्रो भर्जन छ होइन। जस हामीले फ्रीमै पनि कसरी च्याट जिपिटी प्रोलाई प्रयोग गर्न सक्छौँ त है। जस यहाँ हेर्नुहोस् त, यिनीहरूको फिचर हेर्नुहोस् त यहाँनिर। अब फिचर भनेको चाहिँ हजुरको च्याट जिपिटी प्रोको चाहिँ अब फिचरहरू यहाँनिर एजेन्ट मोड हुन्छ है, यहाँनिर भोइस मोड हुन्छ होइन। अब जस्तै हजुरलाई टाइपिङ गर्नु अल्छी लाग्यो भने यहाँदेखि पनि यो युज गर्न सक्नुहुन्छ ल। जस्तै हेलो यसरी हजुरले लेख्न सक्नुहुन्छ क्या।
नमस्ते, एकदमै खुसी लाग्यो तपाईँलाई हिन्दीमा लेखिएको सुनाउन पाउँदा। तपाईँलाई यहाँ म कुनै पनि कुरा नेपालीमा सुनाउन सक्छु, त्यसैले जे चाहनुहुन्छ भन्नुहोस्।
हेर्नुहोस् त, अब यहाँनिर चाहिँ हामीले जस्ट कमान्ड दिने के, भोइस कमान्ड दिएर हामीले च्याट जिपिटीसँग काम गराउन सक्छौँ क्या यस्तो। अब जस्तै मलाई एउटा एनिमेसन टाइपको भिडियो प्रम्प्ट दिनु पर्यो।
अवश्य दिन्छु। तपाईँ अहिले जस्तै कमान्ड दिएर च्याट जिपिटीसँग सजिलै काम गर्न सक्नुहुन्छ, जुन एकदम रमाइलो छ। अब म तपाईँलाई एउटा एनिमेसन शैलीको भिडियो प्रम्प्ट तयार पार्छु। बस एकछिन दिनुहोस्, म तुरुन्तै बनाउँछु।
ओके, बनाइदिएर दिनु होला है, सिन बाई सिन।
अवश्य, म तपाईँलाई अहिले नै। ठिक छ, सुरु गरौँ। म तपाईँलाई एउटा एनिमेसन भिडियोको लागि प्रत्येक सिन विस्तारमा दिँदैछु ताकि तपाईँलाई सबै कुरा स्पष्ट होस्। सिन 1। अब म तपाईँको एनिमेसन प्रम्प्टको पहिलो सिन यहाँबाट सुरु गर्छु।
हेर्नुहोस् त यहाँनिर यसरी मजाले यो च्याट जिपिटीसँग कुरा गरेर होइन, अब जस्तो लेख्न अलिकति हामीलाई अलि अप्ठ्यारो लाग्यो भने हामीले यसरी बोलेर हामीलाई चाहिँ अब दिमागमा त हुन्छ कि कस्तो बनाउने हो भनेर, बट हल्का लेख्न अलिकति गाह्रो हुन्छ क्या कति बेला चाहिँ। अनि यसरी हामीले च्याट जिपिटीसँगै यसरी रियल टाइममै यसरी कुरा गरेर होइन, अनि च्याट जिपिटीले हजुरको कुरालाई बुझेर मजाले बनाइदिन्छ क्या। जे कुरा पनि सोध्न सक्नुहुन्छ क्या हजुरले। अब स्क्रिप्ट बनाउनु पऱ्यो, भिडियो प्रम्प्ट बनाउनु पऱ्यो, इमेज प्रम्प्ट बनाउनु पऱ्यो, क्याप्सन्सहरू बनाउनु पऱ्यो, एनिथिङ है, यसरी बनाउनु सक्नुहुन्छ है त। है यसलाई मैले स्टप गरिदिएँ ल है। यो स्टाइलले पनि हजुरले मजाले गर्न सक्नुहुन्छ है। अब जस्तै अब यो हाम्रो यो च्याट जिपिटी अब नर्मल हुन्छ नि त, अब यसलाई प्रोमा कसरी कन्भर्ट गर्ने भनेर एकचोटि हेरौँ ल। एन्ड जस्तै एकचोटि यहाँ भयो ल। जस्तै यहाँनिर अब एउटा वेबसाइटमा जाउँ ल, अक्सम भन्ने एउटा वेबसाइट छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरले फ्रीमा पनि लगभग धेरै टुलहरू युज गर्न सक्नुहुन्छ क्या है। अब एकचोटि म यसको त्यो देखाइदिन्छु। यो लगइन कसरी गर्ने भन्दाखेरि हजुरले आफ्नो पर्सनल इमेल नदिने, सकभर है कुनै पनि वेबसाइटमा नदिनु होला है त। जस्तै यसमा त हजुरले ऱ्यान्डमली जुनै पनि नाम दिँदा हुन्छ ल। जस्तै अब यो वेबसाइटमा चाहिँ के छ भन्दाखेरि इजिली यो वेबसाइट ह्याक पनि हुनसक्छ है, अनि त्यही भएर हामीले ऱ्यान्डमली यसरी दिइदिने ल। ऱ्यान्डमली इमेल पनि खासै उति चाहिँदैन कि, हामीले ऱ्यान्डमली यसरी दिँदा हुन्छ ल। यसको खासै सेक्युरिटी त्यस्तो टाइट छैन ल। जस्तै यहाँनिर ऱ्यान्डमली यो नम्बर पनि 10वटा चाहिँ हुनु पऱ्यो है त, जस्तै है 10वटा गर्नु पऱ्यो। अनि पासवर्ड चाहिँ अब याद हुने गरी यसरी हालिदिनु होला है त। यो वेबसाइटलाई त्यो गऱ्यो भने मजाले ह्याक हुन्छ। एन्ड हजुरको यो वेबसाइटको यसरी इन्टरफेस यस्तो आउँछ ल है। अब च्याट जिपिटी चलाउनको लागि है फर्स्ट अफ अल चाहिँ हामीले click here to activate CGAI भनेको हाम्रो च्याट जिपिटी हो क्या है। जस्तै यहाँनिर क्लिक गर्नुभयो भने हजुरको यहाँनिर आइडी पासवर्ड दिएको हुन्छ है। यो इमेल भयो एन्ड कपी है। अनि त्यसपछि हामी च्याट जिपिटीमा जाने क्या है, यसरी लगइन गर्ने क्या। जस्ट यो आइडीलाई एन्ड पासवर्ड मागेको छ, पासवर्ड पनि यहीँनिर छ है। अब कोड मागेको छ, कोड पनि हजुरको थर्ड नम्बरमा छ ल। If a verification code is requested यहाँनिर, एन्ड हाम्रो कोड यो है त, जस्ट पुट it down. हेर्नुहोस् त, त्यसपछि यो दुईवटा अप्सन आउँछ ल। हजुरले माथिमा क्लिक गर्ने ल, यसरी माथिकोमा है। त्यसपछि हजुरको च्याट जिपिटी प्रो हजुरको एक्टिभेट भएर यसरी आयो क्या, लगइन भयो क्या। जस्तै यहाँ हेर्नुहोस् त, च्याट जिपिटी 5.2 होइन, अनि हामीले प्रो भर्जन पनि युज गर्न सक्छौँ क्या है। यो बट अटोमै राखिदिँदा बेटर है त। हामीले फ्रीमै च्याट जिपिटीलाई च्याट जिपिटी प्रो युज गर्न सक्छौँ क्या यसरी है। एकचोटि च्याट जिपिटी प्रो किन्ने नै हो भने कति पैसा पर्छ एकचोटि हेरौँ ल। त्यही त, यहाँनिर अपग्रेडेड, ओके अर्कै आइडी रहेछ ल। लगभग च्याट जिपिटी प्रो किन्नको लागि लगभग प्राइसिङ एकचोटि हेरौँ ल। जस्तै हेर्नुहोस् त यहाँनिर, ओके प्राइसिङ दियो है त। जस्तै च्याट जिपिटी प्रो हेर्नुहोस् त, फुल फिचर एक्सेस गर्न पाउँछौँ कि हामीले, बट $200 पर मन्थ। अनि यो $200 पर मन्थ त च्याट जिपिटीलाई तिरेर अब यो त लास्टै महँगो भयो नि त, हामीले त यो किन्नै सक्दैनौँ नि त है। अनि त्यसपछि प्लसको हाम्रो $20, गोको हाम्रो 5 यस्तो पर्छ। अनि बट हामीले यो प्रोलाई चाहिँ हामीले फ्रीमै एक्सेस गर्न सक्छौँ नि त यो स्टाइलले है त। कहाँ गयो यहाँनिर हेर्नुहोस् त, यो प्रो हो नि त, यो हामीसँग प्रो फिचर छ यहाँनिर है। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ ल। जस्तो च्याट जिपिटीमा यो प्लसकोमा थिच्नुभयो भने हजुरको इमेज पनि यहीँदेखि जेनेरेट गर्न सक्नुहुन्छ। जस्ट यहाँ इमेजमा क्लिक गरेर यस्तो मेक लोगो क्या are sorry image unlimited है। सरी हजुरको च्याट जिपिटी अब बेसिक हुन्छ, त्यसमा अब लिमिटेसनहरू हुन्छ धेरै होइन। हजुरले च्याट जिपिटी प्रो यो स्टाइलले यो तरिकाले मजाले फ्रीमै युज गर्न सक्नुहुन्छ है। हेर्नुहोस् त यहाँनिर हामीले च्याट जिपिटीदेखि पनि हामीले इमेजेसहरू त मजाले बनाउन सक्छौँ है होइन। हजुरहरूले म यो हजुरहरूलाई यो वेबसाइट चाहिँ म पठाइदिन्छु ल। वेट, लिङ्क यहाँनिर चाहिँ के के छ भन्दाखेरि धेरै कुराहरू छ है। यो म देखाइदिन्छु एकैछिन है, यो इमेज भन्छ कि भनेर। हेर्नुहोस् है, अलिकति स्लो बनाएको छ। यो चाहिँ हामीले च्याट जिपिटी प्रोलाई युज गरेको ल फ्रीमा। हेर्नुहोस् त यहाँनिर यसरी आइदियो क्या, हजुरको लोगो पनि यसरी बनाइदिएर आइदियो है। खासै मैले त्यो दिएको थिइनँ, बट लोगो चाहिँ बनाइदियो है त। अब हेर्नुहोस् ल, यहाँनिर हाम्रो प्लस साइनमा गयौँ भने एजेन्ट मोड। अब एजेन्ट मोडको काम के हो भन्दाखेरि हजुरको कामलाई अटोमेट गरिदिन्छ कि यसले है।
जस्तै जुनै पनि टास्क दिन सक्नुहुन्छ क्या हजुर। अब जस्तै फाइन्ड मी जस्तै वेट वेट यस्तो यस्तो पिपिटी बनाऊँ ल। जस्तै PPT, make a PPT about AI। हजुरले यसलाई जुनै पनि टास्क दिन सक्नुहुन्छ क्या है, रिसर्च गर्ने काम दिन सक्नुहुन्छ होइन, गुगलमा जान्छ रिसर्च गर्छ होइन, सबै ठाउँमा जान्छ क्या, अनि गुगलमा जान्छ सर्च गर्छ होइन, अनि त्यसपछि हजुरको लास्टमा हजुरलाई सबै कलेक्ट गरेर एकै ठाउँमा ल्याइदिन्छ क्या है। हेर्नुहोस् त यहाँनिर एजेन्ट मोडको यही छ क्या फाइदा भनेको, आफै रिसर्च गर्छ क्या यसले। हामीले मस्त हात यसरी मजाले फोल्ड गर्ने हेर्ने मात्र काम के, सबै काम एजेन्टले गरिदिन्छ क्या हजुरको, च्याट जिपिटीको एजेन्टले यसरी है। अब रिसर्च पनि आफै गर्छ क्या गुगलमा, अब राम्रो इन्फर्मेसन कुन कुन छ के के छ सबै आफैले गर्छ क्या है। अब पेज not found पनि देखायो, हेर्नुहोस् त यता गयो सर्च गरिरहेछ होइन, अनि डाटाहरू यसो हेर्दैछ है। यसरी यसले अब आफ्नो काम सकिसकेपछि लास्टमा चाहिँ हामीलाई रिजल्ट दिन्छ क्या है। यसमा हल्का टाइमै लाग्ला जस्तो छ, एकचोटि यो ट्राई गर्नु होला है हजुरहरूले आफै पनि एकचोटि यो लगइन गरेर एकचोटि ट्राई आउट गर्नु होला है। च्याट जिपिटी प्रो हजुरले युज गर्न सकिहाल्नुहुन्छ। जस्ट यो काम यहाँ हुँदै गर्छ, एकचोटि यहाँ जाउँ है त। जस्तै अब यहाँनिर धेरै कुरा छ, यहाँनिर एपहरू छ है। अब यो सबै फिचरहरू युज गर्नु, अब च्याट जिपिटीको प्रो फिचरहरू सबै युज गर्न सक्नुहुन्छ कि हजुरले है। यहाँनिर भोइस मोड छ है, जस्तो प्लसमा जानुभयो भने हजुरको डिप रिसर्चहरू गर्न मिल्यो है। अझै पनि अब क्यानभस मोडबाट त कोडिङहरू वेबसाइटहरू बनाउन मिल्यो, स्टडीको लागि एकदमै हेल्पफुल छ है। यहाँदेखि मजाले गर्न सक्नुहुन्छ। यो प्रम्प्टको कुराहरू चाहिँ हामी भोलि गर्छौँ ल। च्याट जिपिटीमा बेटर प्रम्प्ट होइन, अनि एकुरेट रिजल्ट आउने गरी प्रम्प्टहरू कसरी बनाउने त्यसको विषयमा चाहिँ हामी भोलिमा यसो हेर्छौँ है। सिम्पल वेबाट हेर्छौँ, धेरै गाह्रो गरेर हेर्दैनौँ क्या प्रम्प्टको बारेमा है। अब धेरै लामो बनायो भने नि अब लास्टमा हामीले त्यही प्रम्प्टबाट कसरी एकुरेट रिजल्ट निकाल्ने त्यही कुरा हुन्छ है। सो त्यही भएर छोटकरीमा हेर्छौँ भोलि है त। सरी एकचोटि यसको भयो कि भएन, ओके अझै कामै गर्दो रहेछ ल एजेन्टले। सो यसमा अलिकति टाइम चाहिँ लाग्छ, यसले धेरै नै त्यो गर्छ है। ओके हजुरहरू एकचोटि यिनीहरू ट्राई गर्नु होला है। यो यसमा चाहिँ के के छ भन्दाखेरि हेर्नुहोस् ल, यो च्याट जिपिटी मात्र फ्री होइन कि हजुरले धेरै कुराहरू फ्री पाउनुहुन्छ। अब युडिमी भयो होइन, एडोबीको भयो है, अनि त्यसपछि हजुरको यहाँ धेरै कुराहरू छ, जस ल्याङ्ग्वेज चाहिँ फरक छ, त्यसमा ट्राई गरिसकेको हुन्छ। स्किल सेयरको सबै जुन कोर्सेसहरू हुन्छ होइन, टिभीहरू भयो जस्तो, यिनीहरू त हामीलाई काम नलाग्ला। स्किल सेयर, क्यानभा पनि छ ल, क्यानभा प्रो पनि फ्रीमै छ यहाँ, बट मैले अलरेडी प्रोभाइड गरिसकेँ है हजुरहरूलाई है। ल एकचोटि अब हजुरहरूको क्वेसन्सहरू सोधिदिउँ ल। वेट, म कहाँनिर थिएँ? ओके, च्याट जिपिटीको फ्री कि च्याट जिपिटी के भन्नु, म एकचोटि माइकै खोलिदिन्छु ल। ल सबैजनाको के क्वेसन्सहरू छ एकचोटि राखिदिनु होला है।
हेलो।
हेलो,
हजुर सर, नमस्कार।
नमस्कार।
सर, यो मैले यो हजुरको यो च्याट जिपिटी फ्रीको चाहिँ यो कुन भने step to activate free CGAI official website अनि इमेल अनि पासवर्डहरू आएकोसम्म चाहिँ त्यहाँसम्म चाहिँ गयो कि सर?
हजुर हजुर।
त्यहाँदेखि चाहिँ कसरी जाने उता गर्दा गर्दै तपाईँ अगाडि बढिहाल्नु भएको छ कि?
ए ओके, एकैछिन म फेरि देखाइदिन्छु ल।
हुन्छ हुन्छ, हस्।
बस्नुहोस् ल, यहाँ भयो। हामी यहाँदेखि अड्के लाग्यो है, यहाँदेखि हेर्नुहोस् त, यो स्टेप 2 आइडी पासवर्ड यो भइहाल्यो होइन। ए, अनि त्यसपछि यो आइडी पासवर्ड आइसकेपछि हामी च्याट जिपिटीमा जाने के ल। अब यसलाई म लगआउटै गरिदिन्छु ल।
सर नमस्ते।
पहिला चाहिँ हजुरले अब नमस्ते नमस्ते।
मेरो एउटा समस्या यहाँ, मेरो नेट डिस्कनेक्ट भयो सर। त्यो च्याट जिपिटीको प्रो भर्सनको सुरुबाट भनिदिनु न एकचोटि।
ए सुरुबाटै भन्नुपर्ने, ओके छ त है।
प्रो भर्सनको मात्रै।
अब यो वेबसाइटमा साइन इन गर्नुपर्ने। हुन्छ, ओके छ त है। हामीले यो वेबसाइटमा आउनुभयो नि है हजुर है।
हजुर हजुर।
एकचोटि अब ओके, यो वेबसाइटमा आइसकेपछि एउटा आइडी क्रिएट गर्नुपर्ने हुन्छ कि। अब ऱ्यान्डम नाम दिने यसरी, अनि इमेल पनि ऱ्यान्डम दिँदा हुन्छ ल है।
हजुर।
यस्तो त्यो छैन, त्यस्तो छैन।
कुन वेबसाइट हो? यो च्याट जिपिटीको वेबसाइट हो यो?
वेबसाइट हो, यसको मैले लिङ्क होइन होइन अर्कै हो है। मैले लिङ्क चाहिँ उता ग्रुपमा पनि हालिदिएको छु है।
हजुर।
जस्ट मैले ग्रुपमा पनि हालिदिएको छु कि लिङ्क चाहिँ।
ए
म हजुरको त नेट लास्टै स्लो रहेछ जस्तो छ।
ग्रुपमा हालिदिनु भएको छ। हजुर हजुर।
हजुर हजुर, नेट चाहिँ अलि हजुरको स्लो जस्तो छ धेरै है।
हजुर हजुर हजुर।
केही छैन है त। यहाँनिर यसरी यहाँनिर आइडी बनाउनु पर्ने हुन्छ कि है। जस्तै यहाँनिर हजुरले नम्बर पनि ऱ्यान्डम दिने, बट 10वटा चाहिँ हुनु पऱ्यो क्या है।
हजुर हजुर
है ऱ्यान्डम दिइदिने अनि पासवर्ड यसरी दिइदिने, अनि त्यसपछि क्रिएट फ्री एकाउन्ट गर्ने कि यसरी है। त्यसपछि हाम्रो यो click here to activate CGAI छ नि, हो यसमा यसरी क्लिक गर्ने होइन।
हजुर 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 हजुर
अनि त्यसपछि च्याट जिपिटी प्रोको हजुरलाई आइडी र पासवर्ड दिएको हुन्छ कि यहाँनिर है। अब यो आइडी पासवर्ड कहाँ गएर हाल्ने भन्दाखेरि हामी च्याट जिपिटीमा जाने के है।
हजुर हजुर
यो इमेललाई कपी गर्ने, च्याट जिपिटीमा आउने, यो इमेललाई यसरी हालिदिने है। हजुरको अलि नेट अलि लास्टै स्लो रहेछ।
हजुर
अनि त्यसपछि यो पासवर्ड छ नि, हो यो पासवर्डलाई नै कपी गर्ने, अनि यहाँ च्याट जिपिटीमा आएर यसरी हालिदिने, अनि कन्टिन्यू गरिदिने है।
हजुर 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 हजुर
अनि त्यसपछि यहाँनिर ओटिपी कोड माग्छ है। अनि ओटिपी कोड पनि हजुरको यहीँ दिन्छ ल, यही वेबसाइटमा है।
हजुर
यहाँ थर्ड नम्बरमा दिन्छ।
हजुर हजुर
यहाँनिर यसरी क्लिक गर्नुभयो भने हजुरको कोड चाहिँ यो हुन्छ क्या है।
हजुर हजुर
यसलाई जस्ट कपी गरेर यहाँनिर पेस्ट गरिदिने ल यसरी
हजुर हजुर
है। अब यो कन्टिन्यू गरिदिने, अनि त्यसपछि हजुरको खुलिहाल्छ है। एकचोटि ट्राई गर्नु ल,
हजुर। हुन्छ हुन्छ, मलाई आयो, अब आयो।
यसै गरेर एकचोटि ट्राई गर्नुहोस् न है। ल के छ त ल,
हजुर हस्।
अरूको केही क्वेसन्सहरू छ त्यही भन्नुहोस् त। च्याट जिपिटी प्रोलाई फ्री बनाउने उसले के ल, अरूको केही क्वेसन्सहरू यसो सोध्नुहोस् त ल। अनि त्यसपछि हामी क्लास इन्ड गरिदिन्छौँ, अनि हामी भोलि फेरि यसमै अलिकति अगाडि बढ्छौँ है। धेरै कुराहरू छ कभर गर्नुपर्छ, बिस्तारै बिस्तारै जाउँ है।
हुन्छ हुन्छ हुन्छ। हस् हस् हस्।
सर नमस्कार।
आजको त मजाले बुझ्नुभयो नि है।
हस् हस्।
हेलो सर,
हजुर सर नमस्कार।
राम्रो भयो।
ए हुन्छ हुन्छ, हस्, नमस्ते
सर
मेरो चाहिँ
नमस्ते।
हाम्रो यो जेमिनाईको न्यानो बनाना प्रो पनि फ्रीमै एक्टिभेट हुन्छ सर?
यो जुन जुन छ नि प्रो।
फ्रीमै हो है। म फेरि एकचोटि भोलि देखाइदिन्छु ल हजुरहरूलाई।
हजुर, आज देखाउनु पाएछ राम्रो हुन्छ न्यानो बनाना प्रोको।
हजुर न्यानो बनाना प्रो त हाम्रो फ्री नै हो, फ्लोमा जानुहोस् है।
हजुर।
यसरी हजुरको फ्लोमै हुन्छ ल। हजुरको chat GPT use, Gemini use गरे पनि हुन्छ है, नभए फ्लोमा युज गरे पनि हुन्छ है। मजाले फ्री नै हो है। अनि यो जुन जिमिनी बिजनेस देखाइदिएको थिएँ नि अघि नै, हो यसमा त लगभग अल्ट्रामा हजुरको फ्री हो क्या।
हजुर।
एकचोटि यो ट्राई गर्नु ल। यो मेरो आज खुलेन, नभए म भोलि पनि देखाइदिन्छु है। यो जिमिनी बिजनेस भन्नेमा साइन इन गरेर यो न्यानो बनाना प्रो चाहिँ एकदमै फ्री हो क्या यसमा त है।
हुन्छ हुन्छ आज।
वाटरमार्क पनि केही पनि हुँदैन क्या
हुन्छ सर।
है।
हुन्छ सर, हुन्छ, आज भोलि गरौँला।
भिडियोहरू पनि हुन्छ हुन्छ, फेरि धेरै भयो भने फेरि दिमागमा ओभरलोड हुन्छ कि है।
त्यही त।
Hello sir.
हजुर हजुर, हुन्छ हुन्छ,
Hello sir.
त्यही त। हजुर हजुर
हस् हस्
यो जस्तै त्यो अक्सामबाट त्यो हजुरको इमेल र पासवर्डहरू त देखियो होइन, अनि त्यस पछाडि हजुरको फेरि के भन्दाखेरि च्याट जिपिटीमा गएर कहाँनिर चाहिँ लगाउने सर त्यो पासवर्डहरू?
हजुर हजुर, च्याट जिपिटीमा जानु पऱ्यो, च्याट जिपिटीमा जानु पऱ्यो। पहिला सुरु च्याट जिपिटीमा जाने, हजुरको अलरेडी लगइन भएको भए त्यसलाई लगआउट हानिदिनुहोस् एकचोटि है।
ए हजुर हजुर।
अनि त्यसपछि चाहिँ हजुरको इमेल हाल्ने ठाउँ आउँछ कि लगइन गर्ने, लगइन गरिसकेपछि इमेल र पासवर्ड माग्छ, त्यहाँनिर हालिदिनुहोस् न है।
ए ए हस् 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 हस्, हुन्छ सर।
है
हस्, thank you.
Sir, अडियोको हामी भोलि सिक्छौँ।
ओके। हजुर हजुर, अडियोहरूको कुरा हामी भोलितिर हेर्छौँ है, भोलि यहाँ पर्सि यसो हेर्छौँ है त, मजाले हेरिहाल्छौँ, सबै कुरा कभर गरिहाल्छौँ है।
हेलो सर, मेरो थोरै एउटा सानो
हस्, हुन्छ हुन्छ सर, हस्
ए हुन्छ, हस् भन्नुहोस् त ल।
यो फ्लो छ नि, जुन फ्लो हामीले वेबसाइटमा गइयो नि, त्यसपछि यो प्रोजेक्टमा जाने नै यहाँ आइपुगेन सर, के भएको नि?
हजुर हजुर, ओके। हजुरको के आइलाग्यो भन्दाखेरि चाहिँ अब हजुरले फ्लो लगइन गर्नुभयो है,
हजुर हो त।
त्यसपछि नेक्स्ट गर्नुभयो है,
हजुर
त्यसपछि हजुरको कन्टिन्यू अप्सन नै आएन होला सायद।
हजुर हो, ठ्याक्कै।
हो ल, त्यहाँनिर चाहिँ कन्टिन्यू अप्सन किन आएन भन्दाखेरि हजुरले त्यो अलिकति तल जानुहोस् त, तल स्क्रोल गर्नुहोस् त माउसको, अनि मात्र आउँछ ल।
अघि स्क्रोल पनि गरेको हो कि, तर कन्टिन्यू भन्ने नै आइपुगेन।
हजुर हजुर,
यहाँ टेक्स्ट टु वा सर्ट लिङ्कहरू आयो, तल लास्टमा पुगेपछि गेट अफरसम्म मात्रै आइपुग्छ।
होइन अझै, हजुर हजुर अझै गर्नुहोस् न। हो र एकचोटि हजुरको स्क्रिन सेयर गर्न मिल्छ होला?
म फेरि यो मिटिङ चाहिँ हामी मोबाइलमा हेर्दैछु, त काम चाहिँ ल्यापटपमा गर्दैछु कि।
ए नत्र क्यामेरा घुमाइदिए त हुन्थ्यो होइन है।
क्यामेरा घुमाइदिँदा नि हुन्छ होला, एकचोटि हेरौँ।
हुन्छ हुन्छ, है हस् हस्, एकैछिन है। ओके ओके, ल हामी घुमेछ।
त्यहाँबाट स्क्रोल गर्दै जाँदा स्क्रोल गर्दै जाँदाखेरि चाहिँ
होइन होइन, माथि यहाँ हेर्नुहोस् त, त्यो क्रिएट विथ फ्लोमा क्लिक गर्नुहोस् त।
ए यहाँ क्रिएट विथ फ्लो। ए हजुर हजुर, ए
हजुर हजुर, है हो ल, अझै क्लिक गर्नुहोस् त्यसमै। अब जिमेलदेखि साइन इन गरिदिनुहोस् है।
जिमेलबाट साइन इन गरेपछि अनि चाहिँ आउँछ है।
हजुर हजुर, एकचोटि गर्नुहोस् त, त्यसपछि पनि नेक्स्ट स्टेपमा फेरि अर्कै हुन्छ, भनिदिइहाल्छु यहीँ।
ए ए हुन्छ, साइन इन गर्दा हुन्छ।
हजुर हजुर, अब नेक्स्ट गरिदिनुहोस्, केही गर्नु परेन। अनि यसपछि चाहिँ हल्का स्क्रोल गर्नुपर्ने हुन्छ तल है।
के भन्यो त फेरि? ए
होइन होइन, त्यही नेक्स्ट गर्नुहोस् न है, स्क्रोल गर्नुहोस् त माथिपट्टि।
यहाँ यो गर्नुपर्छ क्या?
त्यस्तो पर्दैन, त्यस्तो नगरे पनि भइहाल्थ्यो, केही छैन। ओके, नेक्स्ट गरिदिनुहोस् त।
नेक्स्ट हुन मान्दैन नि त,
अब यहाँनिर चाहिँ स्क्रोल गर्नुपर्छ, अलिकति माथि माउस लगेर स्क्रोल गर्नुहोस् त तल, अलिकति तल गर्नु,
खै हुँदैन।
स्क्रोल गर्नुहोस् त। होइन त्यही बिचमा बिचमा लगेर क्या, बिचमा हो त्यहाँ, अब हो तल तल हो।
ए
अब कन्टिन्यू है त।
हजुर, ए अब
हो ल, अब हजुरको आयो है त।
ए हो।
ल, कसको यसमा प्रब्लम थियो है, यो हजुरहरूले पनि देख्नुभयो होला है, यसरी गर्नु होला है। ल यसरी नै हो है त।
हस् हस्, हुन्छ, हस्
सर यो फ्लो पनि फ्रीमै गर्नु मिल्छ धेरै?
त्यसो फ्लोमा चाहिँ हजुरको अब पेड र फ्री भर्जन हुन्छ। म फ्लोको मजाले त्यो जिमिनी बिजनेसदेखि सिकाइदिइहाल्छु हजुरहरूलाई है।
हजुर
हाम्रो अरू अरू कुराहरू पनि छँदैछ, म तिनीहरू देखाइदिइहाल्छु है हजुरहरूलाई, don't worry है। अब यसमा हजुरले क्रेडिट पनि पछि अपग्रेड पनि गर्न सक्नुहुन्छ है, बट हामी फ्रीबाटै जान्छौँ अहिले है। ल त्यसो भए आजको लागि हामी यत्तिकै इन्ड गरिदिउँ है।
हुन्छ सर।
अब भोलि भेट्छौँ है त।
हस् सर, हस् हुन्छ।
हजुर, हस् हस्, हुन्छ, हस् हस् हस्, नमस्ते।
हस् ल ल ल, बाई बाई, गुड नाइट है त सबैजनालाई।
Bye sir, bye.